इलामले शुभ सङ्केत दिने कुरा चाहिँ हामी अझै पनि चाहिँ आशा गर्न सक्छौँ। चमत्कार हुन बाँकी नै छ, रात रहे अग्राफ पलाउँछ, स्वीकार गर्न पर्छ। फेरि म त के हो भन्दा म रवि लामिछानेको फ्यान हो, बालेन शाहको फलोवर हो। हेर्नुहोस्, र दुईटाले राम्रो काम गरेका छन्। एकजना सांसद बोलेन, के आधारमा चाहिँ उनले भने क्या कैलाश श्रीवाललाई प्रधान न्यायाधीश बनाइदिनु भनेर, त्यो आधार खोज्न पर्थेन हामीले। त्यही बेला हामी चुकेका छौँ के कस्तो विडम्बना हो यो। न्यायाधीशहरू पनि त घुस खाँदा रहेछ नि त। यदि न्यायाधीशहरूले हामी घुस खाँदैनौँ भनेर त त्यहाँ भन्न सक्नु पर्थ्यो नि, तर कसैले पनि बोल्न सकेन। एउटा पनि न्यायाधीशले, एउटा पनि जिउँदो न्यायाधीश रहन्छ कि यो आउँछ, बिस्तारै आउँछ, यो सबै कुरा आउँदैछ। क्यासिनोमा कति सेयर छ, कलेजमा कति सेयर छ, नाइट क्लबमा कति सेयर छ, तारे होटलमा कति सेयर छ, यो सबै आउँछ। हेर्नुहोस्, कर त तिर, तर घुस पनि ले भन्छ यहाँ कर्मचारीले। हेर्नुहोस्, कर तिर्नु पर्ने उता 1.5 लाख चाहिँ बिचौलियाले बेचा बेचै रहेछ, 1.5 लाख नाइसन बेचा रहेछ। हेर्नुहोस् त, सबै चोरै चोर क्या, चोरै चोर बाहेक कोही छैन यहाँ त। सहरहरूमा त चर्चा छँदैछ बालेनको, अब गाउँ गाउँमा पनि बालेनको चर्चा हुने भयो, अनि कसले रोक्न सक्छ क्या बालेन शाहलाई?
हो सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
इलामलाई नजिकबाट हेरिएको थियो, बझाङलाई पनि हेरिएको थियो। सबभन्दा बढी चासो र चर्चाको विषय इलामको उपनिर्वाचन थियो। प्रारम्भिक मतगणनाले त्यहाँ कस्तो रुझान देखाइरहेछ?
अब यो 79 सालको निर्वाचन पछाडि चारवटा चाहिँ सङ्घमा चाहिँ तपाईँको उपनिर्वाचन हुनुपर्ने स्थिति आयो। एउटा तनहुँमा जहाँ चाहिँ रामचन्द्र पौडेलको क्षेत्र थियो, उहाँ राष्ट्रपति भइसके पछाडि त्यो खाली भयो। त्यस पछाडि चाहिँ चितवनमा रवि लामिछानेकै क्षेत्रमा होइन, प्राविधिक कारणले फेरि निर्वाचन हुनुपर्ने स्थिति सिर्जना भयो। अर्को बारामा र अहिले चाहिँ इलाममा। योभन्दा अघिल्लो पटक भएको तीनवटा क्षेत्रको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसमा पनि जनताले के गरे भन्दा मत परिवर्तन गरे। मत परिवर्तन गरिसकेपछि तीनवटा क्षेत्रमध्ये चितवन र तनहुँमा रासोपाले जित हासिल गर्यो, विजय हासिल गर्यो। एउटा निर्वाचन क्षेत्र बाह्रमा चाहिँ त्यहाँ चाहिँ गठबन्धन भयो, अनेक भएर चाहिँ तपाईँको चाहिँ रासोपाले हार बिहोर्नु पर्यो। त्यो हेर्दाखेरि पहिलो चाहिँ तपाईँको चाहिँ चरणको उपनिर्वाचन जहाँ तीन पटक भएको थियो, तीन ठाउँमा भएको थियो, त्यो निर्वाचनमा नयाँ आएको दल राष्ट्रिय स्वतन्त्र पार्टीले करिब करिब 2/3 ल्याएको देखिन्छ। हेर्नुहोस्, दुई भनेपछि करिब 2/3 नै भइहाल्यो होइन।
3मा 2 सिट ल्याए,
र अब अहिले यो चाहिँ इलाममा पनि सुभाष नेम्वाङको दुःखद निधन भयो, त्यस पछाडि उपनिर्वाचन यो चाहिँ तपाईँको गर्नुपर्ने स्थिति भयो। त्यस पछाडि हामीले के सोचेको भन्दा तनहुँ र चितवनको जनताले जसरी चाहिँ तपाईँको दल परिवर्तन गरेनन् तर मत परिवर्तन गरिदिए। हेर्नुहोस्, मन पनि परिवर्तन गरे एकपटकलाई, मत पनि परिवर्तन गरे, मनैदेखि मत परिवर्तन गरिदिए र चाहिँ नयाँ आएको दललाई जिताएर पठाए, विजय गराएर पठाए। अब चुनाव चाहिँ तपाईँको सकियो। पहिलो कुरो त चाहिँ इलामको जुन क्षेत्र नम्बर 2 मा चुनाव निर्वाचन सकियो। निर्वाचन चाहिँ कुनै पनि धाँधली रहित, हुलदङ्गा नभइकन होइन, कुनै पनि किसिमको चाहिँ लफडा नभइकन चुनाव सकियो। यसको निमित्त चाहिँ तपाईँको पहिलो कुरो गृहमन्त्री र नेपाल सरकारलाई हामीले धन्यवाद दिनुपर्छ होइन, चाहिँ शान्तिपूर्ण ढङ्गले चुनाव सम्पन्न भयो। अब आज बिहानबाट त्यहाँको मत परिणाम पनि चाहिँ तपाईँको चाहिँ गणना भइरहेको छ र सार्वजनिक पनि भइरहेको छ। त्यो हेर्दाखेरि चाहिँ अब त्यहाँ कस्तो देखिने रहेछ भन्दा इलामको पनि विकट क्षेत्रबाट मतगणना सुरु गरिएको छ।
फाकथोकथुम।
हो, त्यो गाउँपालिकामा कस्तो रहेछ भन्दा पहिला पनि त्यो गाउँपालिकामा चाहिँ जुन चाहिँ फाकफोकथुम गाउँपालिका भनिन्छ, यहाँ चाहिँ पहिला पनि नेकपा एमाले 3वटा वडा अध्यक्ष जितेको रहेछ, नेपाली काङ्ग्रेसले 4वटा, त्यसै गरी महिला सदस्य एमाले 4वटा, काङ्ग्रेसले 3वटा, अनि महिला चाहिँ तपाईँको दलित महिला सदस्य एमाले 4वटा, काङ्ग्रेसले 3वटा, अरू सदस्य चाहिँ एमाले 10वटा, काङ्ग्रेसले 4वटा, समग्रमा 21 र 14, काङ्ग्रेसले 14वटा, एमाले 21वटा, अरू त प्रतिस्पर्धामै देखिएन यहाँ। र यो चाहिँ तपाईँको विकट चाहिँ गाउँपालिका पनि। अब यसो हेर्दाखेरि के देखियो भन्दा अब अहिले पहिलो चाहिँ नेपाली काङ्ग्रेस देखिएको छ, त्यो स्वाभाविक पनि जस्तो देखिन्छ, किन भन्दा उसले वडा नै 4वटा जितेको छ पहिला पनि। त्यस पछाडि दोस्रोमा नेकपा एमाले देखिएको छ, उसले वडा 3वटा जितेको छ। अब नयाँ आएको दलले चाहिँ तपाईँको सम्मानजनक मत ल्याइरहेको छ, त्यो भनेको एमाले र काङ्ग्रेसकै मतदाताहरू ढल्किया हो नि त यता। हेर्नुहोस्, जो काङ्ग्रेस र एमालेका मतदाताहरू थिए हिजो, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ एजेन्डाले घन्टीमा मतदान गर्नको निमित्त जुन किसिमले चाहिँ तपाईँ रासोपाको एउटा चाहिँ तपाईँको आकर्षण भयो, त्यस कारणले गर्दा उनीहरूले मत चाहिँ तपाईँ परिवर्तन गरे अहिले।
हेर्नुहोस्, त्यस कारणले अब
त्यसो भए प्रारम्भिक नतिजा हेर्दाखेरि चाहिँ त्यहाँ सूर्योदयको जिल्ला अन्तुडाँडा, त्यो सूर्योदय हुने पनि देखेन, अहिले चाहिँ रुखले छारिदिइराखेको जस्तो देखिन्छ। घन्टी बिहान बिहान घन्टी बजेन क्या, बरु सूर्य उदय भयो, घन्टी बजिरहेको छैन।
तपाईँलाई म चितवनतिर लान्छु एकचोटि। चितवनमा के भएको थियो भन्दा विकट ठाउँ इच्छा कामनाबाट मतगणना सुरु भएको थियो। इच्छा कामनामा मतगणना सुरु हुँदाखेरि एमाले र काङ्ग्रेस धेरै अगाडि हेर्नुहोस्, र घन्टी चाहिँ धेरै पछाडि थियो त्यति बेला पनि। तर पहाडबाट जब ओह्रालो लाग्दै गयो सहरतिर ओह्रालो लाग्दै जाँदाखेरि 100वटा मतगणना गर्दा 98वटा घन्टी बज्यो, एउटा रुख एउटा चाहिँ तपाईँको सूर्य, त्यस्तो पनि भएको छ। हेर्नुहोस्, हो अहिले पनि अब म के देख्छु भन्दा अझै पनि चमत्कार हुन बाँकी छ। हेर्नुहोस्, अझै पनि हिरोको खेल लास्टमा भनिन्छ नि, हो हिरोको खेल लास्टमा भन्ने ठाउँ अझै पनि बाँकी छ।
को चाहिँ हिरो? हिरो को चाहिँ?
घन्टी
डेकेन्द्र, रुख, घन्टी, सूर्य।
हामीले के देख्छौँ भन्दा स्वभावत हेर्नुहोस्, पुराना दिँदाखेरि यी ब्रान्डेड ठगहरू हुन्। हेर्नुहोस्, आजसम्म 46देखि 81सम्म 35 वर्षको बिचमा यिनीहरूले के गरे? जनता लुट्ने बाहेक। हेर्नुहोस्, देश चुस्ने र जनता लुट्ने बाहेक यिनीहरूले अरू केही पनि गरेनन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि नयाँ दल त्यसमाथि पनि के गर्छु भन्ने हुटुटीका साथ आएको दल भएको कारणले गर्दा इलामेली जनताले यसपालि मन र मत परिवर्तन गरेर चाहिँ घन्टीलाई विजय गराउनुहुन्छ भन्ने अझै पनि हामी चाहिँ तपाईँको आशा र अपेक्षा गर्छौँ। अब आज मत परिणाम गणना भइरहेको छ, रातभरि गणना भयो भने भोलि बिहानसम्म त यसको चाहिँ तपाईँको नतिजा निस्किहाल्छ। हेर्नुहोस्, कमसेकम हामी के भन्न सक्छौँ भन्दा कुन पार्टीले जित्छ भन्ने कुरा चाहिँ भन्न सक्छौँ। अब गाउँतिर गएपछि के देखियो भन्दा पहिचानवादीहरूले पनि गाउँतिर चाहिँ राम्रै चाहिँ तपाईँको चाहिँ प्रचार प्रसार गरेका रहेछन् भन्ने कुरा पहिचानवादीहरूको मुढा छापमा जुन भोट आयो त्यसले पनि त्यो कुरा प्रष्ट हुन्छ। तर अब सहरतिर हेर्दै जाउँ, सहरमा के हुन्छ भन्दा सहरका मानिसहरूले यसपालि विवेक प्रयोग गरेका छन्। हेर्नुहोस्, उनीहरूले चाहिँ तपाईँको चाहिँ मत परिवर्तन गर्ने कुरामा चाहिँ उनीहरू चाहिँ कटिबद्ध छन् भन्ने कुरा हामीले अझै पनि आशा गर्ने ठाउँहरू छन्। र हिजोको तनहुँको र चितवनको त्यो उदाहरण लिँदा पनि इलामले शुभ सङ्केत दिने कुरा चाहिँ हामी अझै पनि चाहिँ आशा गर्न सक्छौँ। त्यस कारणले गर्दा हिरोको खेल लास्टमा हुन्छ, चमत्कार हुन बाँकी नै छ, रात रहे अग्राफ पलाउँछ।
नतिजा जनताले दिइसकेका छन्, अब धेरै समय पनि छैन, खैर आगामी दिनमा देखिएला। अब यो यतातिरको प्रसङ्ग भयो, अनि बझाङतिरको प्रसङ्गमा के लाग्छ तपाईँलाई?
अब बझाङमा चाहिँ त्यो प्रदेश सभाको निर्वाचन भएको कारणले गर्दा उति साह्रो चर्चा पनि भएन, रौनक पनि भएन, अनि त्यति हो त्यो पनि छ।
उति साह्रो चर्चामा पनि रहेन यो। काङ्ग्रेसले लिड गर्दैछ भन्दैछन्
अब त्यो हुँदाखेरि के देखियो भन्दा परदेशतिर जनताको आकर्षण त्यति छैन। हेर्नुहोस्, अहिले स्थानीय तह र केन्द्र भइसके पछाडि यो प्रदेश भनेको यो आवश्यक चिजै होइन हाम्रो निमित्त, यो खालि के भन्दा सेतो हात्ती हो।
त्यहाँ,
अब भन्नलाई हामीले त्यो तपाईँको चाहिँ हात्ती उपहार एक जोडा कतारको राजालाई भन्यौँ, खासमा त्यो कालो हात्ती होइन क्या कतारको राजालाई, हाम्रो यहाँ देशभित्र भएका लुटेका यो ब्रान्डेड ठगी सेता हात्ती चाहिँ उपहार दिएर पठाउनु पर्ने क्या, लैजाउ नि यो चाहिँ तपाईँको 200-400 सेता हात्तीहरू कमसेकम मुलुक चाहिँ बन्थ्यो नि भनेर हामीले यिनलाई चाहिँ उपहार दिनुपर्ने थियो। त्यस कारणले गर्दा यो प्रदेशको त्यति आकर्षण छैन। हेर्नुहोस्, र प्रदेशले खासमा प्रदेश पनि बनाएको छैन, त्यसले देशलाई नै पर पुर्याएको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको खर्चको भारी मात्रै पार्टीका नेता कार्यकर्ता पालिदिन पर्ने, यो सेता हात्ती हामी पाल्न सक्दैनौँ भनेर जनताको त्यति चासो पनि यसमा भएन। जति चासो चाहिँ तपाईँको बरु स्थानीय तहमा थियो हिजो, अहिले केन्द्रमा भइरहेको छ इलाममा, तर प्रदेशलाई जनताले नरुचाएको जस्तो, हेर्नुहोस् जनताले प्रदेशलाई बहिष्कार गरेको जस्तो त्यो चाहिँ प्रष्ट भान हुन्छ। त्यस कारणले राष्ट्रिय इस्यु पनि बनेन, मिडियाले त्यति साह्रो कब्जा चाहिँ क्याप्चर पनि गरेन। त्यस कारणले गर्दाखेरि अब प्रदेशमा जसले जित्दा पनि आखिर के हो भन्दा उनको काम भनेको मुख्यमन्त्री बनाउने काम हो। हुन त केन्द्रको काम पनि सरकार बनाउने हो, मुख्यमन्त्री बनाइदिने, विश्वास मत दिने, अनि काम के भन्दा मन्त्री भयो भने भैँसी गोठमा गएर रिबन काट्ने, भैँसी ल्याउँछ किनेर मन्त्रीज्यू आइदिनु पर्यो भन्छ, अनि हस्याङ फस्याङ गरेर गएर रिबन काट्छ।
तल भत्ता खाने मुख्यमन्त्री बनाइदिने।
त्योभन्दा बढी केही पनि काम भएन, होइन भने बिचौलिया मात्रै हो। त्यस कारणले गर्दाखेरि प्रदेशको त्यति रौनक छैन। अब फेरि त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी अथवा नयाँ दलको चाहिँ त त्यहाँ उम्मेदवार पनि छैन, होइन। त्यस कारणले गर्दाखेरि त्यो भएर नै हुनसक्छ नयाँ आएको दलको उम्मेदवार नभएको कारणले गर्दा पनि प्रदेशमा पुरानै दल त हो नि, त्यही एमाले त्यही काङ्ग्रेस, होइन। अब अरू चाहिँ जित्ने सम्भावना त्यो देखिँदैन त्यहाँ।
त्यस कारणले गर्दाखेरि अब एमाले र काङ्ग्रेसमध्ये अब त्यो एउटाले जित्छ। तर अब इलाममा भने अब तपाईँले अहिले भने जस्तै मतदान भइसक्यो, जनताले विवेक प्रयोग गरिसके होइन, अब हारे पनि जिते नि स्वीकार त गर्नुपर्छ। हेर्नुहोस् चितवनमा जस्तो मतपत्र च्यात्ने र चपाउने भएन भने है फेरि त्यहाँ जाली त लाछ, सिसी क्यामेरा पनि राखेको रहेछ, सबै गुरिल्लै गुरिल्ला छ त्यहाँ फेरि हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको के छैन भन्दा अरू पार्टीको जस्तो तरुण दल पनि छैन, युवा सङ्घ पनि छैन, हेर्नुहोस् वाइसिएल पनि छैन, अरू अरू के के नामका चाहिँ तपाईँको सङ्गठनहरू पनि छैन। हो त्यस कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ तपाईँको चाहिँ यी ठुला दलहरूले नै एकले अर्कालाई उसको जित स्वीकार गर्न नसकेर फेरि मतपत्र च्यात्ने, पानी घोप्ट्याउने अनेक अनेक त्यहाँ गर्न सक्छन् होइन, मध्यरातमा अनेक गर्न सक्छन्। त्यस कारणले गर्दा अब त्यो सबै कुरा यदि शान्तिपूर्ण भयो भने निर्वाचन त्यसरी शान्तिपूर्ण गराउन सक्ने गृहमन्त्रीले हामी आशा गरौँ त्यो चाहिँ तपाईँको मत परिणाम पनि शान्तिपूर्णै आउला, गणना पनि शान्तिपूर्ण हिसाबले होला। तर फेरि के छ भन्दा कर्मचारी तन्त्रमा पनि के छ, पार्टीको छ। हेर्नुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीको कर्मचारी ट्रेड युनियन छैन, तर एमालेको पनि छ, काङ्ग्रेसको पनि छ। हेर्नुहोस् फेरि निर्वाचन आयोगमा कसको पकड छ उसले आफ्नो त्यहाँ मान्छे पठाउने भन्ने हुन्छ, फेरि त्यहाँ निर्वाचनमा पनि आफ्नो पार्टीको फेभरको हो। त्यस कारणले गर्दाखेरि यदि मतपत्र च्यात्ने र चपाउने भएन भने, जलाउने भएन भने, गुरिल्ला शैलीमा त्यो तारबार नागेर भागेर यी चाहिँ हरकत गरेनन् भने चाहिँ अब आएको परिणामलाई स्वीकार गर्न पर्छ। र त्यसको निमित्त यदि जुनसुकै दलले पनि जित्यो भने पनि हामीले यो लोकतन्त्रको ब्युटी भनेकै जनताको जनमतको चाहिँ कदर गर्ने हो, त्यसको विकल्प छैन। फेरि हेर्नुहोस् अहिलेसम्म हामी भन्छौँ, हेर्नुहोस् एउटा शुभेच्छकको हैसियतले होइन, शुभचिन्तकको हैसियतले, फेरि म त के हो भन्दा म रवि लामिछानेको फ्यान हो, बालेन शाहको फलोवर हो, हेर्नुहोस्, र दुइटैले राम्रो काम गरेका छन्। हेर्नुहोस् आजसम्म
अनि बालेन शाहले आजैको दिन फेरि जस्तो देशभरका जुनसुकै स्थानीय तहबाट सिफारिस गरेर आऊ, यदि गरिब छौ असहाय छौ भनेदेखि निःशुल्क उपचारको व्यवस्था मिलाएको घोषणा गर्दै 52वटा अस्पतालका 374वटा बेड चाहिँ छुट्याइदिनु भएछ।
हेर्नुहोस् त काठमाडौँ महानगरपालिकामा आजसम्म कति मेयर भयो, यी सबै मरेका लास जस्तो भएन बालेन शाहको अगाडि। पिएल सिंहदेखि विद्या सुन्दरसम्म आइपुग्दाखेरि कति मेयर भए, आजसम्म एउटा पनि मेयरले यस्ता किसिमको घोषणा गर्न सकेन। बरु के गरे भन्दा कोरोनाको समयमा विद्यासुन्दर शाक्य सोल्टीमा गएर सुतेर बसे, 55 लाखको बिल थमाए नगरपालिकालाई, महानगरपालिकालाई, तर गर्दा त हुने रहेछ नि। त्यति मात्रै होइन, अलि अस्ति त चाहिँ तपाईँको 35वटा स्थानीय तहलाई जो विकटमा छन् तिनीहरूलाई 35वटा एम्बुलेन्स दिने घोषणा गरेका थिए बालेन शाहले। कार्यपालिकाको बैठकमा नेपाली काङ्ग्रेसको बहुमत भएकै कारणले गर्दा, एमाले काङ्ग्रेसको बहुमत भएको कारणले गर्दा त्यो निर्णय कार्यान्वयन हुन सकेन भनेर अस्ति आइरहेको थियो हेर्नुहोस् न्युज भनेर। उनले त यहाँ बेडको सुविधा मात्रै होइन, जुनसुकै रोग लागेको बिरामीलाई निःशुल्क उपचार छ, फेरि 43वटा हस्पिटलमा निःशुल्क उपचार भनिन्छ हेर्नुहोस्। तर के गरिदिनु पर्यो भन्दा स्थानीय तहले करिब गरिबहरूलाई चाहिँ, अशक्तलाई चाहिँ, असहायलाई कमसेकम सिफारिस गरेर चाहिँ पठाइदियो है। हेर्नुहोस् त यी सबै अरू 8 3 752, हेर्नुहोस् 753 मध्ये 752 स्थानीय तहका प्रमुखहरू के हेरेर बसेका छन् हेर्नुहोस्, कसैले पनि बोल्न सकेन त। त्यही कारण जिउँदो मान्छे चाहिन्छ भने त्यही भएर हो क्या, जिउँदो मान्छे उनले भनेका छन् सबै मऱ्यो भने पनि एकजना जिउँदो भएर उभिनुपर्छ, त्यो म हो भनेका छन् कि हेर्नु स्ट्याटस मार्फत। त्यो बालेन शाह अहिले देखिए हेर्नुहोस्, चाहे काठमाडौँको फुटपाथ होस्, चाहे पार्किङको कुरा होस्, चाहे चाहिँ सडक लाइटमा चाहिँ तपाईँको बत्तीहरूका कुरा हुन् होइन, हराभरा पार्किङ धराराको कुरा होइन, फल्चाको कुरा बाटोमा हेर्नुहोस् विभिन्न किसिमका चाहिँ तपाईँ फल्चाहरू बनिरहेका छन्। यी सबै कुरामा बालेन शाहले जुन हिसाबले हेर्नुहोस् नबोलिकन हेर्नुहोस् काम गरेर रिजल्ट गरेर देखाएका छन्, त्यो चाहिँ सल्युट योग्य छ। 3 करोड नेपालीले नतमस्तक भएर चाहिँ तपाईँको अहिले सल्युट गर्नुपर्ने बेला छ बालेन शाहले। हेर्नुहोस् आज हेर्नुहोस् त हरेक पार्टीका लठोत कार्यकर्ताहरूले समेत त्यो स्ट्याटस सेयर गर्न बाध्य भएका छन्। हेर्नुहोस् पीडा त रहेछ नि भित्र, पीडाभित्र रहेछ क्या, कस्तो गुमुसार राखेको लटुवाहरूले हेर्नुहोस् त आजसम्म आफ्नो पार्टीको नेताले चाहिँ के नगर्दाखेरि यिनीहरू त कतिसम्म गर्थे अरे भन्दा त्यो सरकारी चाहिँ तपाईँको चाहिँ नियमअनुसार त्यो 10% बेड चाहिँ गरिब निमुखाको लागि जो छुट्याएको हुन्छ त्यो बेड समेत बेचेर खान्थे अरे क्या यिनीहरू त प्राइभेट हस्पिटलको बेड। किन भन्दा हस्पिटल सबै नेताको छ, हस्पिटल सबै व्यापारी चाहिँ नेताको छ, हेर्नुहोस् काङ्ग्रेसको छ, एमालेको छ, माओवादीका नेताहरूको छ हस्पिटल। त्यस कारणले गर्दाखेरि चाहिँ यो बालेन शाहले जे गरे यो चाहिँ तपाईँको चाहिँ सल्युट योग्य चाहिँ तपाईँ निर्णय छ। यो निर्णयलाई सबैले सराहना गर्नुपर्छ र यस्तै किसिमको काम कारबाही अरू पनि मेयरहरूले, अरू पनि चाहिँ तपाईँको स्थानीय तहका प्रमुखहरूले गर्दै गए भने देश बन्न यो मिसन 84 पछाडिको 5 वर्षमा एउटा विकसित नेपालको परिकल्पना र त्यो देश ठ्याक्कै चाहिँ तपाईँको चाहिँ बनाउन सकिने रहेछ भन्ने कुरा चाहिँ बालेन शाहले प्रमाणित गर्दै गएका छन्। त्यस कारणले गर्दाखेरि हामीले के भनेका छौँ भन्दा मेरो चाहिँ तपाईँको शुभचित चाहिँ तपाईँ म फलोवर भएको कारणले गर्दा बालेन शाहले पनि र म फ्यान भएको कारणले गर्दा रवि लामिछानेहरूले पनि हेर्नुहोस् यो विषयमा चाहिँ युवा पुस्ता कमसेकम एक भएर ठुला दललाई एकपटक झापड लाउन हेर्नुहोस्, त्यो भने आम जनताले साथ पनि दिन्छन्, देश विदेशमा भएका अलि आशा पनि पलाउँछ जनतामा हेर्नुहोस्, र तपाईँहरूले रिजल्ट पनि देखाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि जुन हिसाबको यो कार्यशैली छ बालेन शाहको होइन, हामीले अस्ति पनि कुरा गरिहाल्यौँ, कतारी राजालाई त घोडा टेक्न बाध्य बनाएछन् उनले होइन, बरु चाहिँ चाबीको हस्तान्तरण गर्ने परम्परा टुटे टुटोस् होइन, तर हिँडेरै आउनुपर्छ। हेर्नुहोस् सुट प्यान्टमा चाहिँ तपाईँको चिटिक्क ढल्केर आउन पाइँदैन गाडी चढेर करोडौँ पर्ने हेर्नुहोस्। तर उनले के देखे त्यो विषयमा हेर्नुहोस्, सुरक्षाको कुरादेखि के देखे, म हिँड्न सक्दिनँ भने बालेन शाहले टेरेनन् टस्कामस भने। त्यस कारणले गर्दाखेरि यो के हो भन्दा एउटा जिउँदो जङ्गबहादुर भनेको यही हो। हेर्नुहोस् हामीले यही भनेको थियो, हामीले किलर टाइपको जङ्गबहादुर भने होइन क्या, हामीले चाहिँ गरेर देखाउने क्या, हेर्नुहोस् काम गरेर देखाउने टाइपको जङ्गबहादुरको चाहिँ तपाईँको चाहिँ हामीले अपेक्षा गरेको थियौँ। त्यो भनेको अहिले बालेन शाह नै जङ्गबहादुर भएर देखिएका छन्। त्यस कारणले गर्दा यो काम उनले जे गरे एकदम सराहनीय काम छ।
यो शिक्षा र स्वास्थ्य सबभन्दा बढी संविधानले चाहिँ ग्यारेन्टी गरिदिएको, राज्यले गराइदिन नसकेको, स्थानीय तहलाई अधिकार पुगे पछाडि सबभन्दा बढी चासो र चिन्ता अहिले आम सर्वसाधारणलाई पनि बोर्डिङ स्कुलहरूमा आफ्ना नानीहरू पढाउन नसकिने त्यो एउटा परिस्थितिका बिचमा बालेन शाहले बोर्डिङ स्कुलहरू उप छात्रवृत्तिका कुराहरूमा प्लस अहिले अब स्वास्थ्यको त यो भनिहाल्यो 100% फ्री, यो दुईवटा काममा गरिरहेको काम, यसलाई सँगै उहाँले कार्यालय समय पनि अबदेखि 9 बजेबाटै सञ्चालन गर्ने भनेर काठमाडौँ र काठमाडौँ मातहतका कार्यालयहरूलाई ठ्याक्क जोड दिनुभएको देखियो।
दुई तिनवटा कुराहरू, एउटा बालेन शाहको कार्यशैली अनि शिक्षा मन्त्रीज्यूको नि कार्यशैली। हेर्नुहोस् आखिरी पुस्तक त पुर्याउन सकिने रहेछ नि समयमै। जनक शिक्षा त के गर्दो रहेछ भन्दा कागज ल्याउँदो रहेछ, गाडीभित्र इन्ट्री गर्दो रहेछ, फेरि भरि गाडी नै फिर्ता पठाउँदो रहेछ, फेरि ल्याएर बेच्दो रहेछ, त्यसरी समेत भ्रष्टाचार गर्दो रहेछ होइन। स्टिङ अपरेसन गरेर पक्राउ पऱ्यो नि 3-4वटा गाडी, हेर्नुहोस् त्यति समेत गरेर चाहिँ तपाईँको समयमा किताब नपुर्याउने उसको चाहिँ तपाईँको त्यो त्यस्तो किसिमको मनसाय हुँदो रहेछ। हेर्नुहोस् अब समयमा नछाप्ने, मेसिन बिग्रिएको बहाना गर्ने, हेर्नुहोस् आफै मेसिन बिगार्ने अनेक चाहिँ तपाईँको गरेर चाहिँ हेर्नु न वीर हस्पिटलको चाहिँ मेसिन हेर्नु त यिनीहरूले आफैले बिगार्छन्, त्यो त्यत्रा महँगो 18 करोड 20 करोडको मेसिन ल्याउँछन्, त्यो चाहिँ तिरपालले छोपेर राख्छन्। हेर्नुहोस् अनि चाहिँ वीर हस्पिटलभित्र भिआइपी भिभिआइपी भनेर त्यत्रा बेडहरू छुट्याएर राखेको हुन्छ, अनि गरिबको छोराछोरी चाहिँ तपाईँको चाहिँ आमा बुवाहरू चाहिँ बाहिर सिँढीमा हेर्नुहोस् उपचार नपाएर उपचार गर्न आएको, हेर्नुहोस् एउटा रोग लाएर उपचार गर्न आएको हुन्छ, सिँढीमा चिसोको कारणले मर्नुपर्छ कट्याङ्ग्रेर, हेर्नुहोस् पाखा लाएर मर्नुपर्छ चिसो कारणले गर्दाखेरि, त्यस्तो परिस्थिति छ। त्यहाँदेखि यो सबै के छ भन्दा अहिलेको यो पुराना दलहरूले सञ्चालन गरेको व्यवस्थामा चाहिँ धनीमनी र माथिल्लो तहको निमित्त चाहिँ त्यो स्वर्ग छ यो देश। माथिल्लो लेभलका नागरिक, व्यापारी होइन, कुहिएको चाउचाउ बेच्नेहरू, विष हालेर बेच्नेहरू होइन, चाहिँ तपाईँको चाहिँ खाना नहुने कोल्ड ड्रिङ्क्स बेच्नेहरू होइन, अनि जनतालाई नै बेच्नेहरू, यस्ताको निमित्त यो देश स्वर्ग छ। तर तपाईँ हामी जस्तो जो चाहिँ तपाईँको मिहिनेत गरेर यही देशमा चाहिँ तपाईँ केही गरौँ भन्छौँ, उनीहरूको निमित्त चाहिँ यो देश नर्क जस्तो बनाएको छ यिनीहरूले। हेर्नुहोस् कृषकलाई, आखिर कृषकको उत्पादन नभए तिनीहरू बाँच्न सक्दैनन्। हेर्नुहोस् त कृषकलाई कस्तो नर्क जस्तो बनाइदिएको छ। समयमा मल पाइँदैन, बिउ पाइँदैन, हेर्नुहोस् पानी चाहिँ तपाईँको सुविधा हुँदैन, त्यस कारणले गर्दाखेरि उनीहरूलाई राहतको व्यवस्था छैन। हेर्नुहोस् अनुदान छ, ऊ अरूले खाइदिन्छ, हेर्नुहोस् तिनै व्यापारीहरूले खाइदिन्छ, ठुला व्यापारीहरूले। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले जे कमसेकम सबै क्षेत्रमा चाहिँ सिस्टम चाहिँ तपाईँको चाहिँ सुरुवात भएको छ। शिक्षामा सुमना श्रेष्ठले शिक्षा मन्त्रीज्यूले सिस्टमको सुरुवात गर्नुभएको छ। स्थानीय तहमा बालेन शाह, गोपी हमाल लगायतले चाहिँ तपाईँको चाहिँ सुरुवात गर्नुभएको छ। हेर्नुहोस् एउटा चाहिँ मेलो लिनुभएको छ, लयमा हिँड्नु भएको छ होइन। अब जसरी चाहिँ तपाईँ उहाँले चाहिँ अब यो चाहिँ 9 बजेदेखि नै कार्यालय सुरुवात गर्ने कुरा कति राम्रो कुरा छ हेर्नुहोस् होइन, जनताले चाहिँ तपाईँको छिटो छरितो सुविधा पाउनु पर्यो नि। कर तिर्नु परेको छ, कर तिर्न पनि लाइन बस्नुपर्छ क्या हेर्नुहोस्। अनि लाइन बस्दा बस्दा दिगदार बनाउँछ, अनि घुस दिएर कर तिर्नुपर्छ। यहाँ म कर तिर्छु राज्यलाई भनेर समयमा जाँदा पनि कर त तिर, तर घुस पनि ले भन्छ यहाँ कर्मचारीले। हेर्नुहोस्, कर तिर्नुपर्ने सवारीको लाइसेन्स त्यसरी चाहिँ तपाईँ परीक्षा पास गरेर होइन, लिखित सबै चाहिँ तपाईँको ट्रायल गरेर लाइसेन्स लिने काम हुन्छ, लाइसेन्स लिन 6 महिना कुर्नुपर्छ हेर्नुहोस्, यस्तो परिस्थिति छ। उता 1.5 लाख चाहिँ बिचौलियाले बेचा बेचै रहेछ, 1.5 लाख लाइसेन्स बेचा रहेछ हेर्नुहोस् त, अर्बौँ अर्ब हाने रहेछ बिचबिचबाट हेर्नुहोस्, त्यस्तो परिस्थिति रहेछ। हो त्यस कारणले गर्दा कोही पनि चाहे मालपोतमा भन्नुहोस्, मान्छे एउटा टुक्रा जग्गा किनेर कहाँ गएर बस्या हुन्छ, मेरो जग्गा फलाना ठाउँमा छ भनेर उहिले बेचिसकेका हुँदो रहेछ हेर्नुहोस्, अर्कोले लगाएर मेसै पाउँदैन, 3जना 4जनाले बेचेर घर बनाएर बसिसकेका हुँदो रहेछ हेर्नुहोस्।
मेसै पाउँदैन।
मैबाट आयो ठोकिन आइपुग्यो फेरि यो धुम्बा राईको एउटा केस हेर्नुहोस्, जग्गा यहाँ पुस्तौनी जग्गा पुर्खौली जग्गा हेर्नुहोस्, छोडेर कम्पाउन्ड गरेर नर्कट घारी रहेछ पुरै, 13 रोपनी जग्गा अरे हेर्नुहोस्, सबै चाहिँ उ गरेर बेल्जियम गएर रहेछ। 8-9 वर्ष पछाडि आउँदाखेरि त जग्गामा त सबै घरै घर हेर्नुहोस्, अब के गर्नु, सबै घरै घर छ जग्गामा। अनि यो जग्गा त मेरो हो भन्यो, एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई, अर्कोलाई बेच्दै बेच्दै जाँदाखेरि त चार खालको ढकढा हेर्दाखेरि चाहिँ तपाईँको उहिले 4-5वटा चाहिँ त बिक्री भइसकेको थियो, प्लटिङ गरेर सिद्धाइसक्यो हेर्नुहोस्, मान्छे जीवितै छ, त्यस्तो परिस्थिति छ। सबै चोरै चोर क्या हेर्नुहोस्, चोरै चोर बाहेक कोही छैन यहाँ त हेर्नुहोस्, सबै क्षेत्रमा कोही पनि सज्जन मान्छे भेटिएन। हो त्यस कारणले कमसेकम बालेन शाहहरूले सुरुवात गरेका छन्, गोपी हमालहरूले सुरुवात गरेका छन्, अहिले एकजना इटहरीका पनि एकजना मेयर आएर छन् हेर्नुहोस्, उहाँले पनि चाहिँ राम्रो सुरुवात गर्नुभएको छ हेर्नुहोस्, के समथिङ हेमकर्ण पौडेल भन्ने हुनुहुँदो रहेछ। उहाँले बालेन शाहले त एउटा, उहाँले त 6वटा डोजर लिएर हिँड्नु भएको छ अहिले हेर्नुहोस्, पुरै चाहिँ बर्खामा त्यो नाला भरिएर पुरै चाहिँ तपाईँको बाढी हुने रहेछ डुबान। हिजोदेखि उहाँले 6-6वटा डोजर चलाएर सबै वरिपरिका संरचना भत्काउँदा ड्याङ्का ड्याङ हान्दै चाहिँ तपाईँको चाहिँ त्यो स्थानीयलाई सेवा सुविधा दिने हिसाबले अगाडि बढेका छन्। बालेन शाहको जस्तै उहाँ त्यहाँ पनि भइरहेछ इटहरीमा पनि।
हो, अब जस्तो बालेन शाहको हकमा चाहिँ उहाँ अलिकति बढी काठमाडौँ प्रेमी, काठमाडौँको चाहिँ खास गरी नेवार समुदायको कला संस्कृति भनेपछि उहाँ अलिकति हुरुक्कै भएको जस्तो पनि देखिन्थ्यो र स्थानीयहरूलाई सबभन्दा बढी माया गर्न अग्रसर भएको पनि देखिन्थ्यो। तर उहाँले यो देशभरका, काठमाडौँका होइन कि देशभरका, जबकि देशभर अन्य स्थानीय तह थिए, ती स्थानीय तहले ती जिम्मा लिन सक्थे, किनभने त्यहाँ पनि संरचनाहरू छन्। त्यो नगरिकन जुनसुकै स्थानीय तहबाट भए पनि गरिब छौ भने आऊ भन्ने कोणबाट ल्याउँदै गर्दा यसको कुनै दीर्घकालीन एउटा सोच र उद्देश्य त्यहाँभित्र अन्तर्निहित केही विषय लुकेको हुनसक्छ। अहिले मान्छेहरू बाहिर के भन्दैछन् भने बालेन शाह पार्टी खोल्दै हुनुहुन्छ, त्यो पार्टीले चाहिँ क्लिन स्विपै गर्ने गरेर अगाडि बढ्छ, त्यो हिसाबले बालेन शाह देशभरका जनताका लागि म साझा भन्ने कोणबाट अगाडि बढ्न खोज्नु भएको छ भन्ने खालको तर्क।
एक्ज्याक्टली यसो भाव त्यही झल्किन्छ हेर्नुहोस्, किन भन्दा उनको भाइब होइन जसरी फैलिरहेछन् नि, पोखरीको बिचमा ढुङ्गा हानिसके पछाडि त्यो बिस्तारै बिस्तारै त्यो चाहिँ छाल कुना कुनासम्म पुग्छ के। अहिले काठमाडौँ भनेको देशको केन्द्र छ, राजधानी होइन, उहाँले गर्नुपर्ने त्यस्तो आवश्यकता होइन कतिपय विकटमा त होला होइन, होइन भने एम्बुलेन्सै चाहिँ तपाईँको अथवा बिरामीलाई उपचार गर्नकै निमित्त चाहिँ हरेक स्थानीय तहले आफ्नो नागरिकको जिम्मा लिन सक्छ हेर्नुहोस्। त्यसो नहुँदा पनि के हुन्छ भन्दा प्रदेश सरकारले बजेट विनियोजन गरेर भए पनि त्यो गर्न सक्छ, केन्द्रीय सरकारले पनि त्यो गर्न सक्छ। तिनीहरूले गर्नै चाहेनन् हेर्नुहोस्, यिनीहरूले चाहिँ तपाईँको गर्नै चाहेनन् क्या, जनता मार्ने हो। जनताको माया यिनीहरूलाई कति बेला हुन्छ भन्दा मतदान गर्ने बेलामा, ए चुनावको बेलामा, भोट गर्ने बेलामा टाउको त्यतिखेर गन्छन् होइन भने त्यस पछाडि यिनीहरूले लास मात्रै गर्ने हो जनताको हेर्नुहोस्, यतिजना मरे उतिजना मरे भनेर लास मात्रै गर्ने हो। त्यस कारण बालेन शाहले यो चाहिँ तपाईँको के छनक पनि देखिन्छ भन्दा देशभरका त्यसपछि ग्रामीण क्षेत्रसम्म जो यिनी जाने चाहिँ तपाईँको चाहिँ चेष्टा गरिरहेछन् नि, कसले के देखाउँछ भन्दा अब विकसित ठाउँमा त सहरहरूमा त चर्चा छँदैछ बालेनको, अब गाउँ गाउँमा पनि बालेनको चर्चा हुने भयो भनेको एक छत्र राज हुने भयो।
हो।
त्यस कारणले गर्दाखेरि उनी चाहिँ यो किसिमको चाहिँ तपाईँको कर्ममा अगाडि बढिरहेका छन्। एउटा यो पनि चाहिँ आशंका गर्ने ठाउँ छ। तर यति हुँदाहुँदै पनि फेरि अब एउटा यही देशभित्रको एउटा महानगरपालिका, देशको जेठो महानगरपालिका हेर्नुहोस् होइन, उसको बजेट पनि धेरै छ। त्यस कारणले गर्दाखेरि उसले चाहिँ तपाईँको चाहिँ आफ्ना चाहिँ तपाईँ स्थानीय तहका चाहिँ कमजोर स्थानीय तहहरूलाई चाहिँ यो उपहार दिनु भनेको फेरि त्यसरी पनि हामीले चाहिँ नहेरौँ होइन, कमसेकम सेवाको भाग पनि हुनसक्छ। ठुलो मन भएर होइन, उद्धारको हिसाबले होइन, मैले नै केही गरेर देखाउन पर्छ, म जेठो हो, त्यस कारणले म नै चाहिँ तपाईँको चाहिँ खुला हुनुपर्छ होइन, मैले नै सुरुवात गर्ने हो भन्ने हिसाबले उहाँले गरेको पनि हुनसक्छ। र यो दुईवटै कुरा हेर्नुहोस्, अब उहाँले यदि यस्ता राम्रो काम गर्दै जानुभयो भने अनि कसले रोक्न सक्छ क्या बालेन शाहलाई? रोक्न सक्ने हिम्मत पनि त हुन पर्यो। हेर्नुहोस्, राम्रो काम गरिसके पछाडि त कसले नाइ नास्ति भन्छ र? कसले माओवादी रोज्छ, कसले काङ्ग्रेस रोज्छ, कसले एमाले रोज्छ? भोलि जसले काम गर्छ उसलाई रोज्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब बालेन शाहले जे गरिरहनु भएको छ अहिले, यो चाहिँ यो दुईवटा पाटोबाट पनि हेर्न सकिने कुरा भयो। एम्बुलेन्स बाँड्ने कुरा गर्नुभयो 35-35वटा, हेर्नुहोस्, त्यो पनि चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको विकटका स्थानीय तहहरूलाई भनिएको छ होइन, गाउँ गाउँ चल्नको निमित्त। अब यो अहिले चाहिँ स्वास्थ्य उपचारको कुरा आयो होइन, यत्रा चाहिँ तपाईँको 43-43वटा हस्पिटलमा निःशुल्क उपचार भनिसके पछाडि त जनतालाई धेरै राहत पाउने भयो नि। यहाँ त बिरामी भएर गएको हो, यो सरकारी हस्पिटलमा गएको मान्छे बरु त्यहाँ पालो कुर्दा कुर्दा विषो भएर फर्किन्छ, तैपनि पालो पाउँदैन, डाक्टर आउँदैन। हेर्नुहोस्, किनभने डाक्टरको सबै के हुन्छ भन्दा क्लिनिक हुन्छ आफ्नो। हेर्नुहोस्, त्यो विद्यालयहरूमा सरकारी कलेजहरूमा हेलमेट टिचर भने जस्तो न हो अहिले त सरकारी डाक्टरहरू भनेको त। हेर्नुहोस्, यसो गाडी पार्क गर्ने, जाने, 2 घन्टा यसो चाहिँ तपाईँको बुझ्ने, सबै औषधि चाहिँ ल मेरो क्लिनिकमा आउनु फलानु ठाउँमा छ भन्ने, त्यहाँ रिफर गर्ने, फर्किने हो। हेर्नु, त्यस कारणले गर्दाखेरि कमसेकम यो चाहिँ सानोतिनो मुटु भए मान्छेले गर्न सक्दैन। हेर्नुहोस्, यो फराकिलो मुटु हुनुपर्छ। अब हुन त अब निर्वाचनको बेलामा केशव स्थापितहरूले यो शाह त तराईको शाह रहेछ, काठमाडौँको शाह नै होइन रहेछ, होइन, यो त ठग रहेछ, यहाँ उहाँ भन्न भ्याए। तर उनी काठमाडौँमै जन्मेका रहेछन्, काठमाडौँको संस्कृतिको कस्तो माया उनलाई, फल्चा निर्माण गरे खै त विद्यासुन्दर शाक्यले गरेको, यहीँको नेवार हो त विद्यासुन्दर शाक्य, खै गरेको फल्चा बनायो त कहिले? हेर्नुहोस्, यहाँको त संस्कृति हो नि त्यो। हेर्नुहोस्, ढुङ्गे धाराहरू पुनरुत्थान गरे उनले, आज कति ढुङ्गे धारामा पानी आउँछ। हेर्नुहोस् त, रानी पोखरीको कुरा हेर्नुहोस्, यता धरहराको कुरा हेर्नुहोस्, त्यो बस पार्कमा चाहिँ तपाईँको चाहिँ त्यो प्रतीक्षालयको कुराहरू हेर्नुहोस्, यी सबै कुराहरू चाहिँ तपाईँ आर्टका कुराहरू हेर्नुहोस्, विभिन्न चाहिँ तपाईँको संस्कृति झल्किने किसिमका आर्टहरू कलाहरूले भरिपूर्ण बनाइएको छ काठमाडौँ अहिले। हेर्नुहोस्, जतासुकै पनि। अनि कि चाहिँ तपाईँको चाहिँ विद्यासुन्दर शाक्यको पालामा, केशव स्थापितको पालामा खै त फोहोरको व्यवस्थापन हुन सकेको, अहिले त भयो त, गर्दा हुने रहेछ नि। त्यस कारणले गर्दाखेरि सडक अहिले झिलिमिली छ, हराभरा छ जताततै हो। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ तपाईँको चाहिँ अब उनको चाहिँ उद्देश्य के छ उनी बोलेका छैनन्। हेर्नुहोस्, हर्केश चाम्पाङ जस्तो पार्टी बनाउँछु भनेर कुद्या पनि छैनन् होइन, कुनै उम्मेदवारलाई उनले समर्थन गरेर भोट माग्न कुद्या पनि छैनन् अझसम्म होइन। उनले त के भनेका छन् अझै भन्दा तिमीहरू पुरानाहरू चाहिँ तपाईँको चाहिँ सबै चाहिँ तपाईँको चाहिँ बागमती नदीमा डुबाउँदै डम्पिङ साइडमा लगेर फाल्न पनि खालका भयो। हेर्नुहोस्, भन्न समेत उनले चाहिँ बाँकी राखेनन्। यिनीहरूले हो हामी त यस्तै हौँ भनेर सबैले स्वीकार गरे हो। त्यस कारणले गर्दाखेरि उनले के गर्न खोजेका छन् नयाँ, यी सबै सेक्रेट एकदम गोप्य ढङ्गले चाहिँ तपाईँको उनी अगाडि बढिरहेका छन्। उहाँको चाहिँ यो काठमाडौँ महानगरपालिकाको स्थानीय तहको प्रमुखको हैसियतले जुन दिन चाहिँ तपाईँको चाहिँ कार्यभार समाप्त हुन्छ त्यो दिन चाहिँ तपाईँको ठुलो चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ घोषणा गर्ने जस्तो चाहिँ हामी देख्छौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जहाँसम्म लाग्छ उनी पार्टी खोल्छन् र देशका 77 जिल्लामा चाहिँ तपाईँको समेट्ने हिसाबले एकैपटक चाहिँ राष्ट्रिय पार्टी र ठुलो दल बन्ने हिसाबले अगाडि बढ्नको निमित्त यो सबै चाहिँ तपाईँको सेट गरिरहेका छन् कि अहिले सबैलाई छुने हिसाबले, सबैको चाहिँ तपाईँको ध्यान आकर्षण गर्ने हिसाबले होइन, सबैको मनमुटु जित्ने हिसाबले त्यहाँ त्यो चाहिँ तपाईँ आशंका गर्न चाहिँ सकिन्छ।
त्यो घटनाक्रम कुन रूपमा जाला आगामी दिनमा पनि देखिएला। अब एउटा विषय जस्तो रेशम चौधरी र रञ्जिता श्रेष्ठको बिचमा के नाटक हो, जस्तो अलि अगाडि झगडा फेरि त्यस पछाडि उहाँहरू ट्याक्क मिलेको जस्तो देखिन्छ। कसैले धेरै खेल्न नखोजे हुन्छ, रेशम रञ्जिता छुट्याएर केही हुँदैन, लभ you राजा भन्नुभयो अरे रञ्जिताले, उता रेशम फेरि हामी लुम्बिनी र सुदूरपश्चिमको सरकारै फिर्ता लिन्छौँ भन्ने खालको तर्कहरू आइरहेछन्। के हो यो उहाँहरू बिचको यो?
यो बुढाबुढीको झगडा, यो परालको आगो। हेर्नुहोस्, हामीले पहिले भनेको यिनीहरूले यो नाटक गरे हो, यो नाटकै हो, यो नौटङ्की नै हो। यो सबै चाहिँ तपाईँको सरकारमा जानको निमित्त, केन्द्रमा मन्त्री खानको निमित्त यिनीहरू एकले अर्कालाई चाहिँ भन्नलाई चाहिँ तपाईँ मैले तिमीलाई सम्झाउन सकिनँ प्रिय पनि भने, हामी त बिचरा सम्झाउन सकेनन् होला, ल हामीले पनि सम्झाइदिनु पर्यो भनेर पनि सम्झाउनुतिर लाग्यौँ। आखिर हेर्नुहोस् त, हिजो बालुवाटारतिर कताको एउटा रेस्टुरेन्टतिरै कता हो, दुईजना बसेर एउटाले राजा भन्ने एउटाले रानी भन्ने, अनि हामी बोल्नु भयो। हेर्नु त मुख बन्द। त्यही यो विषयमा, यो श्रीमान श्रीमतीको विषयमा चाहिँ अहिले राष्ट्रिय राजनीतिमा भएको कारणले गर्दा बोल्नु पर्यो। हेर्नुहोस्, यो चाहिँ सामाजिक विषयवस्तु मात्रै भइरहेको, यो बोल्दै बोल्थेन म चाहिँ। हेर्नुहोस्, अब राष्ट्रिय राजनीतिमा यिनीहरू के गर्न थाले यस्तो भन्ने हिसाबले बोलेको। तर श्रीमान श्रीमतीको झगडा परालको आगो भने जस्तो हिजो दुईजनाले फोटो पोस्ट गरे, एउटाले रानी भनेका छन्, एउटाले राजा भनेका छन्। हेर्नुहोस् त, हिजो तिमीलाई सम्झाउन सकिनँ प्रिय भन्नेले त्यो के गर्यो होला, त्यो डिलिट गर्यो होला स्ट्याटस। हेर्नुहोस् त, अर्को भन्दै थियो फेरि अदालतमा त्यो किसिमको मुद्दा थियो हिजो, उनले माफी पाएर मात्रै हुन्छ र, हेर्नुहोस् अपराधी हो भने होइन हिजोसम्म, अब आज त फेरि प्रिय भएछ, हेर्नुहोस् राजा भएछ। हिजो अपराधी आज राजा कसरी भयो फेरि? त्यसै कारण यो बुझी साध्यै छैन। यो सबै नाटक हो, यो सबै नौटङ्की नै हो। यो तपाईँ हामीलाई चाहिँ तपाईँको चाहिँ खालि के हो भन्दा एउटा विषयवस्तु बनाइदिए यिनीहरूले, तपाईँ हामीलाई मूर्ख बनाइदिए के। हेर्नुहोस्,
त्यसो भए त यो श्रीमान श्रीमती ससुराबा यस्तै उस्तै मिलेर पार्टी गठन गरे, अब त्यहाँका थारूले जिताए पठाइदिए, अनि उनीहरू घर झगडा गर्छन्, यहाँ हामीले सार्वजनिक चर्चा गरिदिनु पर्ने, यो यतिसम्म पनि ठिकै थियो। तर त्यसले राष्ट्रिय राजनीतिलाई चाहिँ ड्राइभ गर्न सकेन क्या। दल भन्ने खोल्ने, सरकार बन्धकीमा परिराख्ने, अब त्यसमाथि पनि स्थानीय सरकार त घर दैलोको सरकार, घर दैलोका नागरिकहरूलाई सेवा चाहिने सरकार, त्यहाँ चाहिँ नि कहिले समर्थन गर्ने, कहिले फिर्ता लिने, कहिले मुख्यमन्त्री बन्छस् भन्दा कहिले ऊ जाने, कहिले ऊ जाने, कहिले उसले दाबी, कहिले उसले दाबी, लास्टमा अर्कोले हत्याउने, हेट भएन भन्ने के खालको परिस्थिति हो क्या यो चाहिँ?
अब हेर्नु न, अब हाम्रो बिचको चाहिँ तपाईँको बिचमा कोही आएर हाम्रो घर चाहिँ बिगार्ने प्रयास नगरोस् भन्ने सम्मको कुराहरू भयो।
हो।
हेर्नुहोस्, कसले चलाएको छ यो पार्टी भन्ने सम्मको कुरा बोले रेशम चौधरीले। अब आखिरमा कसले चलाएको रहेछ भन्ने कुरा हिजोबाट चाहिँ प्रष्ट भयो। हेर्नुहोस्, यी सबै नाटक गरेका रहेछन् भन्ने कुरा। उता चाहिँ तपाईँको सुदूरपश्चिममा होइन, अब मुख्यमन्त्रीको निमित्त यता श्रीमानले उम्मेदवार पठाउने, उता श्रीमतीले उम्मेदवार पठाउने। हेर्नुहोस्, दुईजना जुध्यो, जुत्दाखेरि के भयो भन्दा अर्कोले फुत्कायो, माधव नेपालले फुत्कायो। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि के भनिन्छ भन्दा आफ्नो चाहिँ तपाईँको चाहिँ कहिले पनि घर चाहिँ तपाईँको चाहिँ झगडा अथवा चाहिँ घर बिगार्न खोज्यौँ भने त्यो छिमेकीलाई त्यो फाइदा हुन्छ। दिइसके पछाडि त त्यसको मौका फाइदा छिमेकीले लिन्छ त। तपाईँको घरको कुन खाँबो कमजोर छ भन्ने कुरा त तपाईँको घरको परिवारलाई पो थाहा हुन्छ, छिमेकीलाई त्यो थाहा हुँदैन। तर तपाईँ जब भन्दै हिँड्नुहुन्छ मेरो घरको यो कमजोर छ भनेर, अनि छिमेकीले थाहा पाउँछ, त्यहाँ हामीहरू गर्छ। हेर्नुहोस्, त्यही भयो अहिले। हेर्नुहोस् त, भाइ फुटे गोवा लुट्या भने जस्तो भएन अहिले। कमसेकम श्रीमान श्रीमती मिल्ने भए त एउटा मुख्यमन्त्री त पाउने रहेछ नि त्यहाँ। हेर्नुहोस् न, मुख्यमन्त्री पायो, उता श्रीमतीले फेरि उता श्रीमान पक्षको सांसदलाई नि कारवाही गर्ने प्रदेशतिर, उता अदालतले फेरि बिउताइदिने, हेर्नुहोस् है कारवाही गर्न मिल्दैन भन्ने। किन यो अनेक नाटकहरू यिनीहरूले मञ्चन गरे र केही दिन यो नाटक चल्यो पनि। तर यो लास्टमा के भयो भन्दा सबै चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ के रहेछ भन्दा यो काल्पनिक कुरा मात्रै रहेछ। हेर्नुहोस्, कुनै ठोस रूपले होइन रहेछ, काल्पनिक कुरा रहेछ। हुन त रञ्जिता श्रेष्ठले एउटा अन्तर्वार्तामा भन्नु पनि भएको थियो, उहाँले स्ट्याटस लेख्दाखेरि उहाँ र म सँगसँगै थियौँ भनेर भन्नुभएको थियो। त्यो हामीले पत्याएनौँ। आखिर कुरा के रहेछ क्या कुरा वास्तविकता सँगसँगै बसेर डिजाइनमै लेख्दा रहेछन् तिनीहरूले। अनि हामीले के भन्यौँ भन्दा जनतालाई बेकुफ बनाउन क्या।
बेकुफ बनाउने जनतालाई चाहिँ
हेर्नुहोस्, अनि हामीले के भन्यौँ भन्दा रेशम चौधरीलाई ठिक्क पऱ्यो, कमसेकम बाँके बर्दियाको एउटा थरुणलाई ल्याएर अध्यक्ष बनाएको भए त यस्तो हुन्थेन। हेर्नुहोस्, उनलाई पनि फेरि काठमाडौँको निवार चाहियो, हेर्नुहोस् आफ्नै कान्छी चाहियो फेरि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो समस्या भयो भनेर हामीले बोल्यौँ। अब आखिर उनीहरू दुईजना मिले, अहिले स्ट्याटस लेखे, फोटो पोस्ट गर्न थाले।
उनीहरू लभ you राजा र रानी भन्न थाले।
हेर्नुहोस्, अनि लभ you राजा रानी भन्न थाले। अब जनता प्रजाहरू हेर्नुहोस् त के खान्छ प्रजा अब। अनि भनौँ, त्यस कारणले गर्दाखेरि यो घर झगडा यस्ता यस्ती कुरामा चाहिँ हामीले बोलेर समय खेर फाल्नुभन्दा पनि यिनीहरूलाई के लाग्यो, पछि त पनि लायो हुनसक्छ। हामी जुत्दाखेरि त आखिर अर्कोलाई फाइदा भयो, हेर्नुहोस् हामीलाई त फाइदा भएन, हामी त पन्चिन पऱ्यो। त्यस कारणले गर्दाखेरि पनि अब यिनीहरू मिल्यो होलान्, अथवा कसैले मिलाइदियो कि, अब फुटाउने चेष्टा कसैले गरेको थियो कि, फेरि मिलाउने चेष्टा कसैले गर्यो कि, फेरि यहाँ त के छ भन्दा अब सरकार पनि विदेशीले बनाइदिनुपर्छ, सरकार ढाल्न पनि विदेशीले पनि ढालिदिनुपर्छ, पार्टी जोडिदिन पनि विदेशीले पर्छ, पार्टी फुटाइदिन पनि विदेशीले पर्छ, सबै काम विदेशीले गरिदिनुपर्छ क्या। यो हाम्रो यो लठुवाहरू जो छ चाहिँ तपाईँको यो तलब भत्ता बेकार हामीले खुवाएको क्या, सबै काम त उनीहरूले गरिदिनुपर्छ होइन भन्नुहोस् त। यिनीहरू त्यही भन्छ नि त, उत्तरतिरको चाहिँ प्रभावमा सरकार बन्यो भन्छ एउटा, अर्को दक्षिणतिरको भन्छ, अब फेरि दक्षिण र पश्चिमको बन्दैछ भनिरहेको छ। यिनीहरू आफै त बनाउनु नसक्ने रहेछ नि कहिले पनि। बरु के गरौँ भन्दा जसले बनाउँछ उसैलाई दिउँ क्या तलब भत्ता पनि, आखिर बनाउनु त उसले रहेछ। हेर्नुहोस् यिनीहरूलाई किन पाल्ने? त्यस कारणले गर्दाखेरि बरु उसैलाई पाल्नु क्या, जसले बनाउँछ जसले चाहिँ तपाईँको चाहिँ भत्काउँछ उसैलाई पाल्नु। त्यस कारणले गर्दाखेरि यी सबै स्ट्याचु मात्रै भए। त्यस कारणले अब यो यिनीहरूले भनेअनुसार पनि त्यो कारणले गर्दाखेरि काम गर्न सकिरहेको छैनन् हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति आज सिर्जना भइरहेको छ। जुन कुरा नयाँ आएको नागरिक उन्मुक्ति पार्टी केही आशा र अपेक्षासहित एउटा चाहिँ थारूहरूको मुद्दा लिएर अगाडि बढेको थियो बढ्नलाई, तर लास्टमा के परिणाम आयो भन्दा त्यो त घरमा झगडामा सीमित भयो। त्यो यिनीहरूलाई पनि बुद्धि फिरेको हुनसक्छ कि भोलि हामीले हिजो मतदान गरेकै जनताले हामीलाई जुत्ता चप्पल हान्न सक्छ भोलि, होइन? त्यस कारणले गर्दाखेरि अब हामीले मिल्नुपर्छ भन्ने यिनीहरूलाई चाहिँ सद्बुद्धि आएर पनि यिनीहरू अहिले मिलेको हुनसक्छ। होइन भने चाहिँ तपाईँ हामी सबैलाई चाहिँ तपाईँको चाहिँ यो गुमराङमा राखेर, होइन, चाहिँ तपाईँको चाहिँ अन्धकारमा राखेर चाहिँ यिनीहरूले सबै यो चालबाजी तिकडमबाजी गरेका रहेछन् भन्ने कुरा चाहिँ हिजोबाट प्रष्ट भयो। त्यो स्ट्याटस हिजोको हेरिसके पछाडि त पत्याउनु पनि गाह्रो भयो क्या।
नेपालको मौसम र राजनीति उस्तै छ भन्ने माधव नेपालको स्ट्याटस त्यो हेरिसके पछाडि त्यस्तै रह्यो। त्यसपछि माधव नेपालको यो अभिव्यक्ति चाहिँ केसँग गएर जोडिएको हो क्या?
त्यो त अब मौसम पनि धेरै किसिमको हुन्छ वर्षमै, हेर्नुहोस् सरकार पनि परिवर्तन भइरहन्छ भन्न खोज्नु भयो होला उहाँले, मौसम पनि परिवर्तन भइरहने।
होइन, उहाँले त यो सरकारै ओल्टे कोल्टे परेको छ, कुन कतिन्जेलसम्म टिक्छ भनेर प्रश्नै खडा गरिदिनु भयो नि।
अब कस्तो चाहिँ तपाईँ मान्छे भने क्या, हामी अब चाहिँ तपाईँको कमसेकम नाम लिएर बोलिदिनुपर्छ। हेर्नुहोस् पूर्व प्रधानमन्त्री पनि हो, एउटा पार्टीको अध्यक्ष पनि, आफै सरकारमा बस्ने, त्यो सरकारको तलब भत्ता आफू लिने, मन्त्री पठाउने केन्द्रदेखि चाहिँ प्रदेशदेखि सबै ठाउँमा, हेर्नुहोस्। अनि आफै के भन्ने भन्दा चाहिँ तपाईँको सरकार कोल्टे कोल्टे परेको छ भन्ने, भरे म उथल पुथल गर्छु अब मेरो पालो हो भन्ने, यो के भने हो के?
माधव नेपाललाई कस्तो खालको उथल पुथल गर्न मन लाग्यो?
कति कति ठुलो अवसरवादी चरित्र क्या। हेर्नुहोस् यता पनि चाहिँ तपाईँको चाहिँ कोल्टे कोल्टे भइसकेको छ भनेर आतङ्कित बनाइदिने हेर्नुहोस् सरकारलाई, अनि भाउ खोज्ने, हेर्नुहोस् जति हुन्छ चाहिँ तपाईँको चाहिँ लिने, लिन सकिन्छ लिइहाल्ने।
लिइहाल्ने,
हेर्नुहोस् मन्त्री अब बिना विभागीय समेत ल्याएको छ, अब विभाग तोकिएको छैन मन्त्रीहरूको, एक महिना भइसक्यो, तैपनि चाहिँ तपाईँको चाहिँ ओगटेरै बसेको छ क्या।
एक महिना भइसक्यो,
हेर्नुहोस् त्यस्तो परिस्थिति छ। अनि यता पनि चाहिँ तपाईँको सरकार कति दिन टिक्छ ठेगान छैन, यो त मौसम जस्तो हो होइन, मौसम पनि 3-3 महिना 4-4 महिना परिवर्तन हुन्छ, अब यो पनि त्यही हो भन्ने सङ्केत त हुने हो। त्यस कारणले गर्दाखेरि यो सबै के भन्दा नेपालमा राजनीतिक दल छैन, यो सबै ब्रान्डेड ठगहरूको झुन्ड हो हेर्नुहोस्। र राजनीति गर्ने नेताहरू छन् यी सबै अवसरवादी हो हेर्नुहोस्, यो सबै अवसरवादी हुन् क्या, यो अवसरवादीहरूको झुन्ड हो, यो ब्रान्डेड चाहिँ अवसरवादीहरूको ठगहरूको झुन्ड हो, यो दलका नेताहरू नै होइन क्या। नेता यस्तो हुन्छ भने, नेतृत्व यो हुन्छ भने हेर्नुहोस् आज के बोलेको छ भोलि के बोलेको छ, तपाईँ हेर्नुहोस् त एक महिनाको बिचमा प्रचण्ड ओली शेरबहादुर माधव नेपालले बोलेको कुरा एकै ठाउँमा राखेर तपाईँ यसो विश्लेषण गर्नुहोस् त, कति थरी कुरा गर्छन् यिनीहरूले एक महिना मात्रैको बिचमा बोलेका कुराहरू हेर्नुहोस्। अनि यिनीहरूलाई त्यो कुरा देखाइदिन पर्ने कि तपाईँले फलानु दिन यो भन्नुभएको थियो, फलानु महिनाको फलानु गते फलानु बार यो भन्नुभएको थियो, तर आज आएर फेरि यो भन्दै हुनुहुन्छ भनेर त्यो बोलेका कुराहरूलाई चाहिँ तपाईँको सँगालेर लगाएर तिनीहरूलाई चाहिँ तपाईँको सुनाइदिनु पर्ने के, किन यसरी कुरा फेरिरहन्छन् यिनीहरू हेर्नुहोस्, किन यसरी पिपल पाते भइरहन्छन्। त्यहाँदेखि यो पनि के भन्दा पिपल पाते चरित्र हो। त्यस कारणले गर्दाखेरि माधव नेपाल अब कसरी हुन्छ त्यो प्रचण्डसँग भएको सहमति जुन छ, हामीले जुन चाहिँ तपाईँको चर्चा पनि गऱ्यौँ 15 महिनाको सहमतिको कुरा होइन, त्यो कुरा ओलीले अस्वीकार गरे, कुनै सहमति नै भएको छैन, प्रचण्ड नै हो 5 वर्ष भने होइन, एमालेका नेताहरू त्यही भन्दै हिँडेका छन् अहिले पनि। तर माधव नेपाल र उनका पार्टीका नेताहरू के भन्छन् भन्दा प्रचण्डसँग मौखिक सहमति भएको छ 15-15 महिनाको, ओलीसँग भएको छैन प्रचण्डसँग भएको छ। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ हो, अब उहाँलाई चाहिँ फेरि लिखित चाहिन्छ, सबै कुराको हाताहाती चाहिन्छ हेर्नुहोस्, पद हाताहाती चाहिन्छ हेर्नुहोस्, अनि भ्रष्टाचार गरेको छ पैसा छ भने त्यो नगदा नगदी चाहिन्छ हेर्नुहोस्, आएको कहीँबाट आएको स्रोत छ भने होइन, पदहरू नगदा नगदी बेच्नुहुन्छ उहाँहरू हेर्नुहोस्।
लिखित चाहियो अरे क्या, ग्यारेन्टी गर्नु पर्यो अरे।
अनि चाहिँ तपाईँको यस्ता किसिमका चाहिँ तपाईँको सहमतिहरू पनि लिखितै चाहिन्छ, भनेर हुँदैन, फेरि कागजमै चाहिन्छ हेर्नुहोस्। फेरि कागजमा भएका कुराहरू कति कार्यान्वयन भएको छ छैन। हिजो नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि कागजमै सहमति भएको छ नि त हेर्नुहोस्, पछि त आयो नि त्यो कुरा हेर्नुहोस्, तर खै त कार्यान्वयनमा आयो त त्यो आएन। आखिर कागजमै लेखिएको कुरा पनि त अकाट्य त नहुने रहेछ हेर्नुहोस्, तोड्न पऱ्यो भने त तोडिने रहेछ नि त त्यो कुरा त। त्यस कारणले गर्दाखेरि अब यिनीहरू चाहिँ तपाईँ यो सत्ताका निमित्त हो, यो सबै सत्ता स्वार्थमा गएर चाहिँ यी सबै कुराहरू जोडिएका छन् र यिनीहरू चाहिँ यो सरकारमै बसेर फेरि सरकारलाई नै दुत्कारिरहेका हुन्छन्।
आगामी दिनमा यही हिसाबले पनि के गर्लान्। तर अब यो सरकारको यो खालको परिस्थिति, प्रदेशतिर त्यो खालको परिस्थितिको बिचमा सरकारले चाहिँ विश्वभरबाट लगानीकर्ताहरू डाकेर गरेको यो तेस्रो पटकको यो लगानी सम्मेलन, यसको के अर्थ, यो कतिको कस्तो रूपमा अगाडि बढ्छ जस्तो लाग्छ?
अब पहिलो र दोस्रो लगानी सम्मेलनबाट कति लगानीकर्ता आए नेपालमा, होइन? अब अहिले त देश पनि घट्यो भनेको छ, लगानीकर्ताहरू पनि घटे भनिन्छ। अब यसबाट चाहिँ के उपलब्धि होला? उता सेयर कारोबार गर्नेहरू पट्टी बाँधेर चाहिँ तपाईँको मुखमा पट्टी लाएर आन्दोलनमा छन्। हेर्नु देशको अवस्था यो छ। कतारको राजाले आएर के दिएला भनेर हात थापेर चाहिँ तपाईँको बसेको थियो, अब खाउ खुदो भइहाल्यो। हेर्नु के चाहिँ तपाईँको चाहिँ प्राप्त भएन। हेर्नुहोस् केही पनि झरेन क्या। हेर्नुहोस् झर्ला कि खाउँला भनेर बसेको थिए यी, होइन? प्रोटोकलै मिचेर प्रधानमन्त्री पनि राष्ट्रपति पनि एयरपोर्टसम्म गए, राष्ट्रपति गएपछि प्रधानमन्त्री जानै पर्थेन। हेर्नुहोस् होइन, पुरै चाहिँ तपाईँको चाहिँ ससम्मानका साथ फेरि उनी नेपालकै निमित्त भनेर भ्रमणमा आएका पनि होइन रहेछन्। उनी त विभिन्न देश घुम्ने क्रममा नेपाल पनि यसो नेपाल छिरेर एक रात सुतेर जाउँ न भन्ने उनलाई पर्या रहेछ।
यसो बाटो पर्दा छिर्दिए।
हेर्नुहोस् किन भन्दा यहाँका युवाहरू हामीले धेरै चाहिँ तपाईँको कामदारको रूपमा अनि कतार बनाइदिएकी यिनी युवाहरूले हो, होइन? उता रङ्गशाला बनाउँदा नि 1000-1200ले ज्यान गुमाएछन् नेपाली युवाहरूले। त्यसको क्षतिपूर्तिको रूपमा एउटा केही सम्मानको रूपमा चाहिँ केही चाहिँ तपाईँको एउटा सहयोग गर्न पनि नसक्ने त्यस्तो राजा नेपालमा आए। हेर्नु आयो भने त आए, आए गए, के त्यो पत्तो पनि भएन। हेर्नुहोस् 22 घन्टामै चाहिँ उनी फर्किहाले, भन्नुलाई 2 दिनको भन्यो, तर एक रात सुत्न आएर रहेछन्। ट्रान्जिट पर्दाखेरि यसो झरेर जाने कुरा रहेछ। अब बोइङ चाहिँ देखाए, 4वटा जति ल्याएर चाहिँ 4वटा चाहिँ तपाईँको प्लेन चाहिँ तपाईँ ल्याएर एयरपोर्टमा झारेर देखाए, त्यो बाहेक केही उपलब्धि हुन सकेन। यो लगानी सम्मेलनको कुरा पनि त्यही हो। यो हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ। हेर्नुहोस् भन्नलाई भन्यो, आज चाहिँ तपाईँको राम्रै चाहिँ नेताहरूले पनि बोलेका छन्। हेर्नुहोस् सबैलाई आउन आह्वान पनि गरेका छन्, तर वातावरण हुन पर्यो नि, लगानी गर्ने वातावरण छ र यहाँ भने। यो ट्रेड युनियन पार्टीका चाहिँ तपाईँको टोले गुन्डादेखि लिएर हप्ता उठाउनेदेखि माथिका मन्त्रीसम्म घुस खुवाउँदा खुवाउँदा हेर्नुहोस् यिनले नीति नबनाइदिएर त्यो च्याप्दा च्याप्दा लगानी गर्ने वातावरण छ र यहाँ। हामी आफू पहिला लगानी गर्ने वातावरण नबनाइदिने, हेर्नुहोस् लगानीकर्तालाई उहीँ चाहिँ रोकिदिइहाल्ने, अनि चाहिँ तपाईँको चाहिँ लगानी सम्मेलन भन्ने, अब तारे होटलमा बस्ने चाहिँ तपाईँ केही दिन रमाइलो गर्छन्। हेर्नु त्यस पछाडि के हुन्छ भन्दा त्यो सिद्धिन्छ। हेर्नुहोस् त्यहाँ त्यस कारणले गर्दाखेरि यसको कुनै पनि औचित्य छैन। त्यसको निमित्त पहिला हामीले के गर्नुपर्छ भन्दा नीति नियममा ध्यान दिनुपर्छ,
नियम नै परिवर्तन गर्नु पर्यो।
भनेको संशोधन गर्नु पर्यो, भनेको वान डोर पोलिसी हुन पर्यो क्या।
होइन, अनि अध्यादेश ल्यायो त सरकारले।
कमसेकम एउटा उद्योग नेपालमा आएर सञ्चालन गर्ने भइसके पछाडि त्यो उद्योगीलाई अर्थ मन्त्रालय, उद्योग मन्त्रालय, कृषि मन्त्रालय, वन मन्त्रालय, हेर्नुहोस् विभिन्न मन्त्रालयमा ढोका ढकढकाइरहनु पर्ने परिस्थितिबाट उसलाई मुक्त हुन पर्यो, उसले वान डोर पोलिसी हुन पर्यो एकै ठाउँबाट। जस्तै अर्थ मन्त्रालय, कृषि, वन कहाँ कहाँ के के हो हेर्नुहोस् सबैको कर्मचारी राखियो कि एउटा चाहिँ तपाईँको छुट्टै निकाय बनाउनु पर्यो। ती जाँदाखेरि एउटा ढोकाबाट सम्पूर्ण काम उसले समापन गर्नु पर्यो क्या। हेर्नुहोस् त्यो भयो भने पो चाहिँ लगानीकर्ताहरू आकर्षित हुन्छन् त। अब यहाँ के हुन्छ, ठुला ठुला कम्पनी विदेशी आयो भने ओ साम्राज्यवादी छिर्यो, हेर्नुहोस् अमेरिकन कम्पनी आयो भने त्यो भनिहाल्छौँ हामी फेरि। हेर्नुहोस् है हाम्रो कस्तो महँगो राष्ट्रियता छ भने यो महँगो राष्ट्रियताले नै हामीलाई सिद्धिया छ क्या। हेर्नुहोस् एउटा अर्को भारततिरबाट कम्पनी आयो, अब टाटा बिर्ला अनाडिस को को आउने भनेका छन्। हेर्नुहोस् अब चाहिँ तपाईँ विस्तारवादी आयो, हेर्नुहोस् उता साम्राज्यवादी आयो, यता विस्तारवादी आयो, अब मुलुक सकिने भयो, अब यो भन्छौँ हामी। हेर्नुहोस् अनि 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 कसरी विकास हुन्छ भन्नुहोस् त? अनि को आउँछ यहाँ? अनि चाहिँ तपाईँको विभिन्न चाहिँ तपाईँको चाहिँ भूमिगत समूहको नाममा चन्दा असुली भनेको छ, के के मुक्ति मोर्चा भनेको छ। हेर्नुहोस् ऊ अस्तिसम्म पनि यान्सेलको टावर पड्काउँदैछ। हेर्नुहोस् टावर पड्काउने हो र भने क्या, उसलाई करको दायरामा ल्याउने पो हो त। सरकारले नीति बनाएर करको दायरामा ल्याएर कर उठाउने पो हो त। जब एउटा फिस्टो टावर पड्काएर 50 लाख चाहिँ चन्दा लिएर के गर्ने भने क्या, यता 50 अरब खाइसक्यो उसले। हेर्नुहोस् खाएको खाइछ। हिजो मेरो मोबाइलदेखि आज चाहिँ एक जेठा हुँदै टेली सुनेर हुँदै आउँदाखेरि कति खायो भन्नुहोस् त उसले, सबै ठाउँमा प्रभाव बनाएर अदालतदेखि लिएर सबै ठाउँमा प्रभावित बनाएर कति खायो उसले। हेर्नुहोस् तर हामी त्यो हेर्दैनौँ। के हेर्छौँ भन्दा घरि विप्लवको नाममा टावर हान्ने, 15-20 वटा हानिसके पछाडि फेरि सक्यो अरे, फेरि हेर्नु कति कुम्ल्यायो सक्यो त्यस पछाडि। अब अहिले पनि चाहिँ धुलीखेलतिर कतातिर काभ्रेतिर टावर हान्यो भने सुनेको छ अस्ति मात्रै। हेर्नुहोस् अब कति चन्दा लिनु थियो, त्यस कारणले गर्दाखेरि नीतिमा समस्या छ, हाम्रो नियतमा पनि समस्या छ। हामी आफै विदेशी लगानीकर्ताहरूलाई नेपाल आउनबाट रोकिरहेका छौँ क्या, हाम्रो नेतृत्व नै त्यो किसिमको छ। र केही सीमित चाहिँ विदेशी लगानीकर्ताहरूलाई चाहिँ हामी भित्र्याउँछौँ। कस्तो भएर भित्र्याउँछौँ भन्दा उएमसिसी जस्तो सङ्घीय संसदबाट पास गर्न पर्ने। हेर्नुहोस् त, हामी आफैले बनाएर छैन त्यो कानुन, उसले भनेकै होइन रहेछ, हामी आफैले पो बनाएर रहेछ त्यो। हेर्नुहोस्, अहिले बिस्तारै बुझ्दै जाँदा त कानुन मन्त्रालयको सचिवै परिवर्तन गरेर अधिकृत स्तरबाट साइन गराएर चाहिँ तपाईँको चाहिँ यो कुरा पो बाहिर ल्याएर रहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि विदेशी त्यस्तो कम्पनी चाहिँ हामी भित्र्याउने, हेर्नुहोस् एमसिसीको नाममा, हेर्नुहोस् देशै कङ्गाल बनाउने। हेर्नुहोस् है, अब चाहिँ जो लगानीको हिसाबले रोजगारी सिर्जना गर्ने हिसाबले आइरहेका छन्, अब उनीहरूलाई चाहिँ तपाईँको चाहिँ हामी चाहिँ के गर्छौँ भन्दा नीतिमै चाहिँ तपाईँको समस्या हुन्छ, हाम्रो नियतमै समस्या हुन्छ र यो किसिमले चाहिँ लगानी गर्ने वातावरण हामी सिर्जना गर्दैनौँ। अनि ठुला नेता पूर्व प्रधानमन्त्री गएर सोल्टी होटलमा बसेर मञ्चमा गजक्क बसेर चाहिँ विदेशी लगानीकर्ता आकर्षित गर्छौँ भनेर हुन्छ त? हाम्रो देशभित्रकै लगानीकर्ता पनि छन् नि, खै आकर्षित गर्न सके? उनीहरू त सबै विदेश पलायन हुने भइसक्यो अहिले। हेर्नुहोस्,
यो एउटा पाटो थियो, अब अन्तिम अन्तिममा पनि छौँ। अहिले पछिल्लो समय एउटा विषय चर्चामा छ, सामाजिक सञ्जाल पनि तातेको छ। एउटा सिधा कुरा नामक अनलाइनले 400 मुद्दा हटाउने गोप्य डिल, सर्वोच्चको न्यायाधीश कान्तिपुर अन्नपूर्णका साहु जोडिए भनेर उसले एउटा राख्यो सञ्चार माध्यममा सामग्री। तत्पश्चात यो सामग्रीलाई लिएर विभिन्न कोणबाट टिका टिप्पणी भयो, न्यायाधीशको पनि विज्ञप्ति आयो, प्रेस काउन्सिलले त 24 घन्टाभित्रै त्यो सामग्री हटा भन्यो, Kantipur media group, Annapurna media group लगायतले पनि विज्ञप्ति जारी गरेर यसको खण्डन गरे। फेक न्युज हो, फेक अडियो भन्ने कोणबाट अहिले पनि आइरहेको छ। खास यो प्रकरणमा जो व्यक्तिले अडियो चाहिँ नि खिच्यो त्यो व्यक्ति पनि सार्वजनिक भइसकेको छ। सँगै जुन मिडियाले ल्यायो त्यो मिडिया आफ्नो स्रोतमा म विश्वस्त छु, हिम्मत भए छानबिन गर भनेर उसले चुनौती पनि खडा गरिदिइसकेको छ। यता उनीहरू यो फेक हो फेक हो भनिरहेछन्, यो के
यो प्रकरण यसरी जबरजस्त भएर आएको छ कि सिधा कुरा एउटा टिमले चलाएको चाहिँ तपाईँको चाहिँ मिडिया हो, उसले सबै कुरा हेर्नुहोस् प्रमाण जुटाएर नि सबै कुरा अगाडि ल्याइरहेको छ र पार्ट पार्ट गरेर अगाडि ल्याएको छ।
हो?
हेर्नुहोस्, र अब अहिले यतातिर हेर्दा पनि हामी जो 12 भाइ 12 भाइ 12 भाइ भन्थ्यौँ, 12 भाइहरू दुई भाइमा अहिले खुम्चिनु परेको छ। यही प्रकरणको न्युज पनि दुई भाइले आफ्नो आफ्नो चाहिँ पत्रिकामा बाहेक अरू कसैले पनि लेखा हिम्मत गरेका छैन लेख्ने। हेर्नुहोस्, यसले के देखाउँछ भन्दा यो चाहिँ कसरी मुलुक नै होइन, मुलुकका प्रशासनिक अङ्ग, कानुनी चाहिँ तपाईँको चाहिँ निकायहरू होइन, मिडियाले चाहिँ त्यो कसरी चलाइरहेको रहेछ भन्ने कुरा यसले चाहिँ बिस्तारै चाहिँ तपाईँको नेपाली जनतालाई बुझाउँदै गएको छ। हेर्नुहोस्, र सिधा कुराको हिजो सम्पादकीय पनि आयो, प्रेस काउन्सिलले के भनेछ भन्दा भिडियो हटाउनु हो भनेछ। हेर्नुहोस्, प्रेस काउन्सिलको काम भिडियो हटाउनु भन्ने हो कि भिडियो नहटाइकन सुरक्षित राख्नुहोस्, हामी त्यसको चाहिँ ल्याब टेस्ट गर्छौँ, त्यो फरेन्सिक चेक गर्छौँ भन्ने हो। हेर्नुहोस्, प्रेस काउन्सिल समेत यहाँ चुकेको छ। हेर्नुहोस्, फेरि प्रेस काउन्सिल को जान्छ तपाईँ हामी सबैलाई थाहा छ। एमाले हुँदा एमालेको कार्यकर्ता जान्छ, माओवादी हुँदा माओवादीको कार्यकर्ता जान्छ, काङ्ग्रेस हुँदा काङ्ग्रेसको कार्यकर्ता जान्छ। हेर्नुहोस्, कार्यकर्ता भर्ती गर्ने ठाउँ हो प्रेस काउन्सिल भनेको नि। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ तपाईँको चाहिँ कहीँ न कहीँ यो घटना चाहिँ रहस्यमूलक घटना छ। आज हेर्नुहोस् त, अन्नपूर्ण र कान्तिपुर जो हिजो रवि लामिछानेलाई खेद थियो, आज ऊ आफ्नै बचाउमा लाग्दा लाग्दा चाहिँ तपाईँको चाहिँ समय फुर्सद पाएको छैन, आफ्नै बचाउमा मात्रै लागिरहेछ। कस्तो विडम्बना हो यो। त्यस कारण त म त के भन्छु भन्दा सिधा कुराले फेरि पार्ट 2 भनेर चाहिँ तपाईँको पार्ट 3 सम्म ल्याइसक्यो। हेर्नुहोस्, पार्ट 3मा त सम्बन्धित व्यक्तिकै चाहिँ तपाईँको चाहिँ सबै कुराहरू तपाईँको खुलाएर ल्याएको छ, कहाँ कहाँ के के भएको, को को उपस्थित भएको भन्ने कुरा प्रष्टै छ।
तर फेक हो यो भन्न थालेका छन् है।
अझै फेको भनिरहेछ, अझै उसले के भनेको छ भन्दा यो त 100 भाग छ भनेको छ उसले। हेर्नुहोस्, सिधा कुराले अझै आउँछ भनेर चाहिँ तपाईँको चाहिँ सिधा कुराको प्रस्तुताको लामो स्ट्याटस आइरहेको थियो अघि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि ऊ डगेको छैन। हामी हाम्रो स्रोतमा विश्वस्त छौँ र हामीले चाहिँ यो कुरा बाहिर ल्याइरहेका छौँ भनेर उसले त्यो भनिरहेछ। दुईवटा कुरा तपाईँले सम्झनुहोस्। एउटा कुरा, कान्तिपुर टेलिभिजनमै शम्भु थापाको एउटा इन्टरभ्यू आएको थियो।
उनले के भनेका थिए भन्दा न्यायाधीशहरू घुस खान्छन्, हामी घुस दिन्छौँ, हेर्नुहोस् हामी पनि घुस खान्छौँ, बिचो चाहिँ तपाईँको चाहिँ झगडियाहरू घुस दिन्छन् भनेर उहाँले प्रष्ट भन्नुभएको छ। हेर्नुहोस्, वरिष्ठ अधिवक्ता शम्भु थापाले कान्तिपुर टेलिभिजनकै अन्तर्वार्तामा हेर्नुहोस् न्यायाधीशहरू घुस खान्छन्, हामी पनि घुस खान्छौँ, झगडियाहरू घुस दिन्छन् भनेर उहाँले प्रष्ट भन्नुभएको छ। त्यहाँ त घुस खाने र चाहिँ तपाईँको खुवाउने कुरा त यो प्रचलनकै कुरा रहेछ। हेर्नुहोस्, एउटा न्यायाधीशहरू पनि त घुस खाँदा रहेछ नि त। यदि न्यायाधीशहरूले हामी घुस खाँदैनौँ भनेर त त्यहाँ भन्न सक्नु पर्थ्यो नि उहाँको अन्तर्वार्ता आइसके पछाडि, तर कसैले पनि बोल्न सकेन, एउटा पनि न्यायाधीशले, एउटा पनि जिउँदो न्यायाधीश रहन्छ कि मैले घुस खाँदिनँ भनेर शम्भु थापाको त्यो अन्तर्वार्तालाई चाहिँ तपाईँको चाहिँ काउन्टर दिएर विज्ञप्ति जारी गर्न सकेन। हेर्नुहोस्, त्यस कारण त्यो घटनाले के बुझिन्छ भन्दा चाहिँ तपाईँको चाहिँ न्यायालय पनि चाहिँ तपाईँको चाहिँ यो बार्गेनिङ गर्ने धन्दामा चाहिँ तपाईँको चाहिँ अछुतो रहेनछ भन्ने कुरा बुझिन्छ। अर्को प्रकरण तपाईँ चोलेन्द्र शमशेर जबराको संसदीय समितिमा दिएको बयान हेर्नुहोस्, त्यो उहाँले प्रष्टै के भन्नुभएको छ भन्दा बरु सर्वोच्च अदालतको प्रधान न्यायाधीश कान्तिपुरको मालिक कैलाश सिरेवाला बनाइदिउँ, जुनसुकै मुद्दामा टाङ अडाउन आउँछ भनेर उहाँले प्रष्ट भन्नुभएको छ। अब यो दुईवटा घटनालाई जोड्नुहोस् त तपाईँले, अनि चाहिँ सूक्ष्म ढङ्गले अध्ययन गर्नुहोस् त। उता वरिष्ठ चाहिँ तपाईँको अधिवक्ता भन्छ न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खान्छौँ, झगडियाहरू घुस दिन्छन् त्यो भन्छ। यता पूर्व प्रधान न्यायाधीश के भन्छ भन्दा बरु त्यो चाहिँ कान्तिपुरको मालिकलाई प्रधान न्यायाधीश बनाइदिउँ भन्छ। अनि यो दुईवटा घटना जोडेर युवराज कँडेलको त्यो चाहिँ तपाईँको सिधा कुराको रिपोर्टिङसँग टेली गरेर हेर्नुहोस् त, अनि यो बार्गेनिङ हुन्छ कि हुँदैन होला हेर्नुहोस्, यो कपोकल्पित मात्रै हो कि अथवा सत्यतामा आधारित छ कि भन्ने कुरा त यहीँबाट प्रष्ट हुन्छ। त्यस कारणले गर्दा र अर्को कुरा भनेको चाहिँ जनताको चाहिँ 36,000 मुद्दा अझैसम्म चाहिँ तपाईँको किराना नलाग्ने, अनि बिग सर्टहरूको मुद्दा चाहिँ यसरी 400वटा मुद्दा एकैचोटि हेर्नुहोस्, 400वटा मुद्दा एकैचोटि हेर्नुहोस् किनारा लाग्ने, यो कसरी हुन्छ त हेर्नुहोस् त। त्यो यो सबै के छ भने सेटिङमा छ, सबै ठाउँ चाहिँ सेटिङमा चलेको छ। र त्यहाँ त्यो के पनि भनिएको छ अर्को कुरा भन्दा यो सबै कुरा चाहिँ हामी सबैबाट चाहिँ पैसा उठाउँछौँ 4-4 लाखको दरले, केही तपाईँलाई पनि मिल्छ हेर्नुहोस्। त्यस पछाडि यहाँ काग कर चाहिँ यो के अरे स्याल कराउनु र बाख्रा हराउनु सँगसँगै भएको छ। हिजोको रिपोर्टमा त के आयो भन्दा सुरेन्द्र काफ्लेको त्यो कुरा इमेल गरेको इमेलै आइसक्यो बाहिर हेर्नुहोस्, त्यो बेलामा गरेको डेटसहितको इमेल, अनि त्यो कुरा सफल नभइसके पछाडिको चाहिँ कान्तिपुरको सम्पादकीय आयो हेर्नुहोस्, त्यही घटनालाई आधारित भएर सम्पादकीय बनेछ हेर्नुहोस्।
त्यो बेलामा गरिएको इमेल।
अनि अन्नपूर्ण र कान्तिपुरको समाचार पनि बनेर आयो। ल हेर्नुहोस्, अरूको केही नभन्न पर्ने, यिनै दुइटाको मात्रै भन्न पर्ने, सम्पादकीय लेखेर आउनु पर्ने। मेरो त अनुरोध के छ भन्दा यो कान्तिपुर र अन्नपूर्ण पोस्टमा लामो समयदेखि सम्पादक बनेर बसेकाहरूलाई अहिले उनीहरू बाहिर हुनुहुन्छ, आफ्नै मिडियामा छन्, कोही पोडकास्टमा छन्, कोही मिडिया चलाएर बसेका छन्, उहाँहरूले पनि यो कुरा खोलिदिनु पर्यो। यो मिडियाका मालिकहरूले कति दबाब दिन्छन्, मैले सुनेअनुसार है कति दिन त रातभरि पनि सुत्न पाउँदैनन्। हेर्नुहोस्, मिडियाका मालिक तारे होटलमा बसेर सम्पादकीय लेख्न अलि बाँकी छोडै यहाँ म सेटिङ मिलाउँदैछु भनिसके पछाडि बल्ल सम्पादकले सम्पादकीय लेख्नु पर्ने हुँदो रहेछ कतिपय चाहिँ तपाईँको सन्दर्भमा। हेर्नुहोस्, कतिपय सन्दर्भमा त यी चाहिँ तपाईँको हिसाब किताब नमिल्दाखेरि मिडियाका मालिकहरू तारे होटलमा बसेर चाहिँ सेटिङ मिलाइरहेको अवस्था, हिसाब किताब नमिल्दाखेरि अगाडिको चाहिँ तपाईँको चाहिँ कभर, जकेट कभरै परिवर्तन गरेर अर्को प्रकाशित गर्नु परेको चाहिँ घटनाहरू पनि छ। यो बोलिदिनु पऱ्यो ल न, यो युवराज घिमिरेहरूले बोलिदिनु पऱ्यो। लामो समयसम्म पत्रकारिता गरेको, सम्पादकसँग सँगै चाहिँ बसेर हुस्की खाएका सुधीर शर्माहरूले बोलिदिनु पऱ्यो के के हुन्छ हेर्नुहोस् होइन। अनि टेलिभिजनमा भएका चाहिँ ब्रिलियन्ट भूषण दाहालहरूले बोलिदिनु पऱ्यो के के हुन्छ। जनताले त गुमराहमा राखेका रहेछन् यिनीहरूले। हेर्नुहोस्, तपाईँले बोलिदिनुहोस् न एकपटक, कमसेकम मरेर लाने के होइन रहेछ। हेर्नु, जाँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यो छर्नी बुर्की, त्यो अन्ना र चाहिँ तपाईँको कात्रो बाहेक कसैले के लाने होइन रहेछ। तपाईँले कमसेकम देखेर जनताको निम्ति हित हुन्छ, लौ त बोलिदिनुहोस्। लामो समयसम्म चाहिँ तपाईँको ठुला बिग मिडिया हाउसमा तपाईँहरूले काम गर्नुभयो, सम्पादकीय चाहिँ तपाईँको चलाउनु भयो, प्रधान सम्पादक हुनुभयो, फेरि तपाईँहरू पनि पटक पटक हटाइँदै फेरि राखिँदै हटाइँदै राखिँदै गरे, त्यो मिडिया हाउसले किन होला त्यो? हेर्नुहोस्, अनेक छ नि यहाँ त। हेर्नुहोस्, त्यसले गर्दा
सिधा कुराले त नरोकिने भनेर क्लियर भनिसक्यो होइन। अब युवराज कणेलजीले नै हामी सञ्चार माध्यम हौँ, प्रमाणका आधारमा विषय उठान गर्ने हो, हामीले जो हामीले गऱ्यौँ अबको काम अख्तियारको हो, सरकारको हो, सर्वोच्चको हो। मुख्य विषयलाई ओझेलमा पार्न हामीमाथि भइरहेका अनेक प्रपञ्चका बारेमा हामी जानकार छौँ। हामी रोकिनेवाला छैनौँ। The dark file रोकिनेवाला छैन। अझै धेरै सयौँ डार्क फाइल खोल्न बाँकी छ।
हो, यही कुरा गरेँ मैले। हेर्नुहोस्, अस्ति भैरव रिसालले भन्नुभएको थियो, मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ, अहिले पत्रकारिता छैन, पैसाकारिता र पर्चाकारिता छ भनेर उहाँले भन्नुभएको थियो। कसरी पैसाकारिता भयो भन्दा यो ब्ल्याकमेलिङ, हेर्नुहोस् समाचारमा ब्ल्याकमेलिङ, भोलि त्यस्तो तेरो यस्तो आउँदैछ, त्यहाँनिर त्यो भनेर रहेछ नि त। हेर्नुहोस्, दायाँ बायाँ गरिस् भने मुद्दा हार्छ, तेरो यस्तो आउँछ है कुरा। हेर्नुहोस्, फेरि भोलि बिहान न्युज बनाएर आउँछ, पत्रपत्रिकाले लेख्छन्, भनिसके पछाडि यी सबै कुरा भएका रहेछन् नि त। हेर्नुहोस्, त्यहाँ त प्रष्ट भनेको छ, चोलेन्द्र शमशेर जबरानी त्यहीँ भएका कुराहरू, अरू अरू त्यहाँ भएका कुराहरू उनीहरू त सबैले विज्ञप्ति जारी गरेका छन्। हेर्नुहोस्, उता प्रेस काउन्सिलले गर्यो, अर्को मिडिया सोसाइटी भन्ने रहेछ, उसले पनि विज्ञप्ति जारी गर्यो। तर यिनीहरूले के बुझेनन् भन्दा पत्रकारिता भनेको राज्यको चौथो अङ्ग, यो कति जिम्मेवार हुनपर्छ। अनि यस्ता घटना भइसके पछाडि भिडियो डिलिट गर्ने होइन, बरु कानुनी प्रक्रियामा जाने हो। हेर्नुहोस्, कानुनी प्रक्रियामा जाँदा के हुन्छ भन्दा हामी के को चाहिँ माग गर्नुपर्छ भन्दा यो जनता त यो भिडियो 3 करोड जनताले सेयर गरून्, सबैले बुझुन्। यदि सिधा कुराले फेक न्युज बनाएको छ भने उसलाई कारवाही होस् हदैसम्मको हो। र अन्नपूर्ण र कान्तिपुरले चाहिँ तपाईँको मिडियाको नाममा यसलाई चाहिँ तपाईँको चाहिँ हतियार बनाएर चाहिँ यदि यसरी चाहिँ तपाईँको लुटतन्त्र मचाइरहेको छ भने यिनीहरूलाई नै कारवाही हुनपर्छ। कारवाहीको दायरामा जसले गल्ती गरेको छ, सिधा कुराले गरेको छ भने, कपोकल्पित हो, भ्रामक हो भने ऊ पनि कारवाहीको दायरामा आउनुपर्छ। कसैको आडमा छ भने हेर्नुहोस्, अहिले होइन भने ठुला मिडियाको नाममा आफ्नो चाहिँ तपाईँको चाहिँ त्यो पावर देखाएर मेरो चाहिँ तपाईँको सम्बन्ध छ, नेक्सस छ भनेर चाहिँ उसले चाहिँ दबाउने प्रयास गर्छ भने आजै देखिसक्यो कान्तिपुर र अन्नपूर्ण पोस्टलाई आफ्नो लाज छोप्नको निमित्त अहिले दैनिक जसो कसरी चाहिँ समाचार लेखिरहनु परेको छ भन्ने कुरा प्रष्ट भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ यसको निष्पक्ष छानबिन हुनुपर्छ। हामीले यसको निष्पक्ष छानबिनको माग गर्नुपर्छ। कसैले पनि कसैको प्रभावमा हेर्नुहोस् यो घटनालाई लुकाउने चेष्टा गर्यो भने यो त के भने माइलस्टोन हो, यो त नजिर हो, कमसेकम सुध्रिने मौका पाउँछ अब। र जनताले पनि घुस दिएर होइन, हेर्नुहोस् न्यायको निमित्त लडेर, हेर्नुहोस् कानुनी बाटो खोजेर चाहिँ तपाईँको चाहिँ उसले चाहिँ तपाईँको न्याय पाउने अथवा चाहिँ के हो त्यसमा अगाडि बढ्नुपर्छ। होइन भने यस्ता मिडिया चाहिँ हाउसहरूको होइन, बिग मिडिया हाउसको यी घरानाहरूको दादागिरीको कारणले गर्दाखेरि कति मान्छे चाहिँ तपाईँको तडपिरहेका रहेछन् भन्ने कुरा त्यति मात्रै होइन, हामी बेला बेलामा देख्छौँ क्या, लखटिरहेको हुन्छ क्या। हेर्नुहोस्, तपाईँलाई म एउटा सानो उदाहरण भन्छु। प्रधान सेनापतिले समितिमा बैठकमा आएर के भन्नुभयो योभन्दा अघिल्लोचोटि भन्दा, फास्ट ट्र्याकमा एउटा रुख काट्नको निमित्त प्रधानमन्त्रीलाई लगेर देखाउँदा पनि 9 महिना लाग्यो, अनि ढिलो गऱ्यो भन्नुहुन्छ तपाईँहरू मान्यज्यूहरू भनेर प्रधान सेनापतिले भन्नु पर्यो। त्यो राष्ट्रिय गौरवको आयोजना। तर चन्द्र ढकालले चन्द्रगिरी हिल्स बनाउँदाखेरि त्यो हजारौँ रुख एक रातमा काट्यो। कसरी काट्यो होला? अनि एउटा पत्रिकाले एक हप्तासम्म खेद्यो, स्वेट सेयर कति खायो होला? त्यो आउँछ, बिस्तारै आउँछ, यो सबै कुरा आउँदैछ। स्वेट सेयर कति खायो? चन्द्र ढकालले फेरि उहाँ नवलपरासीमा गएर मौलाकालीमा केबल कार बनायो, यत्र यत्र सालको बोट सबै काटेको छ। हेर्नुहोस्, यहाँ नेपाली सेनाले फास्ट ट्र्याक बनाउँछु भन्दा एउटा रुख काट्न 9 महिना लाग्ने, चन्द्र ढकालको निमित्त केबल कारको निमित्त हजारौँ रुख एकै रातमा काटिने। अर्को पाल्पाको केबल कारमा त्यही छ, अहिले कर्णालीको चिसापानीमा अर्को केबल कार बन्दैछ, त्यहाँ पनि रुखै रुख रहेछ, त्यो पनि एक रातमा काटिन्छ। कसरी यो नियम कसरी बनिएको छ हेर्नुहोस्। अनि खेद्छन् यिनीहरूले, हेर्नुहोस् लगातार एक हप्ता खेद्छन् अनि स्वेट्सहरू खान्छन्। हामीलाई थाहा छैन यो ठुला बिग मिडिया हाउसहरूको क्यासिनोमा कति सेयर छ, कलेजमा कति सेयर छ, नाइट क्लबमा कति सेयर छ, तारे होटलमा कति सेयर छ, यो सबै आउँछ हेर्नुहोस्। त्यही भएर 100 भागभन्दा बढी हुन्छ भन्नु खोजेको हेर्नुहोस्। सबै ब्ल्याकमेलिङ गर्ने अनि चाहिँ तपाईँको स्वेट सेयर खाने। त्यस कारणले गर्दाखेरि यो यस्तो चाहिँ विकराल रूपमा भित्र पसिसकेको छ कि यसले चाहिँ तपाईँको चाहिँ सारा चाहिँ तपाईँको चाहिँ हाम्रो न्यायपालिकाको न्यायकर्मलाई ध्वंस बनायो। जुन कुरा चोलेन्द्र शमशेरले भनेर गए जाने बेलामा ध्वंस भइसक्यो न्यायपालिका भनेर, नत्र भने कैलाश सिरौलालाई लगेर प्रधान न्यायाधीश बनाइदियो किन भन्थे उनले? रेकर्डेड कुरा छ त्यो, राज्य व्यवस्था समितिमा रेकर्डेड कुरा छ। अहिले युट्युबमा हेऱ्यो भने तपाईँ पाउनुहुन्छ त्यो कुरा होइन। किन भने होलान् राज्यले? हेर्नुहोस् त, एकजना सांसद बोलेन, पूर्व प्रधान न्यायाधीशले यो कुरा किन भने होलान् भनेर राज्यको एउटा पनि मान्यज्यूले बोलेन र राज्यले श्वेतपत्र पनि जारी गरेन।
यो विषयमा छानबिन गर्नको निमित्त गर्नु पर्थेन त्यति बेला। जे पनि बोल्न पाउँछ जसले पनि। के आधारमा चाहिँ उनले भने क्या कैलाश सिरोहीलाई प्रधान न्यायाधीश बनाइदिनु भनेर, त्यो आधार खोज्न पर्थेन हामीले। त्यही बेला हामी चुकेका छौँ के। हेर्नुहोस्, त्यो चुक्नुको कारण चाहिँ तपाईँको ऊ के भन्दा हौसिँदै गयो र यस्ता यस्ता चाहिँ तपाईँको प्रकरणहरू बाहिर आउँदै गयो। त्यहाँदेखि अब आउनुपर्छ र हिम्मत गर्नुपर्छ। जिउँदो मिडिया पनि मिडियाको धर्म नछोड्नेहरू जो छ उसले चाहिँ जिउँदो कुरो चाहिँ तपाईँको चाहिँ मान्छे हो, उसले यो कुरा ल्याउनुपर्छ बाहिर। हेर्नुहोस्, उसले ज्यानको प्रवाह गर्नु हुँदैन, तर ऊ के हुन्छ सत्यतामा आधारित भएर अगाडि बढ्नुपर्छ। फेरि मैले के भन्छु भन्दा यदि कपोकल्पित र भ्रामक सिद्ध्याउने नियत मात्रै हो भने सिधा कुरामाथि पनि हदैसम्मको कारवाही हुनुपर्छ। तर त्योभन्दा अगाडि यो चाहिँ तपाईँको अडियोको फरेन्सिक टेस्ट भन्ने हुन्छ, त्यो टेस्ट गर्न पर्यो, ल्याब टेस्ट। हेर्नुहोस्, त्यो छिटो गृहमन्त्रीज्यूले गरिहाल्नु पर्यो यो काम, र चाहिँ तपाईँको चाहिँ यो सत्य तथ्य के अगाडि बढ्नु पर्यो। होइन भने चाहिँ यदि यो कुरा सत्य नै हो, सिधा कुरालाई निकालेको कुरा सत्य नै हो भने जतिसुकै ठुलो कर्पोरेट हाउस भए पनि उसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। मलाई एउटा बालबाला मन्त्रीले भनेको थियो, हेर्नुहोस्, पर्यटन मन्त्रीले, यो अन्नपूर्णको टावरै चाहिँ इलिगल छ अरे, कुन दिन अब रामेश्वर थापा आफ्नै चाहिँ तपाईँको हेलिकप्टर छ त्यहाँ आएर चाहिँ तपाईँ ठोकिन्छ। हेर्नुहोस्, त्यो बनाउनै नमिल्ने ठाउँ बनाएर चाहिँ हेर्नुहोस्, त्यो 8, 9, 10 तलाको त्यो 6 तलाभन्दा बढी माथि बनाउनु नमिल्ने रहेछ, ऊ आफैले नियम मिचिरहेको छ अनि आफू चाहिँ मिडियाको मालिक भन्छ। हेर्नुहोस्, राज्यको चौथो अङ्ग भन्छ, अहिले त फेरि झन् एक तला थपेको छ। हेर्नुहोस्, त्यही कारण यो के हो भन्दा जो अगुवा उही बाटो अगुवा भने क्या, सबै नीति नियम विधान सबै उही सिकाउँछ। फेरि हेर्नुहोस्, जनतालाई सुशिक्षित बनाउँछु भन्छ, आफू चाहिँ नियम मिच्दै जान्छ। यसलाई हेर्नुहोस्, अनि के गर्नुहुन्छ तपाईँ? त्यसै गर्दा एउटाले कमसेकम यसलाई लयमा ल्याउनु पर्ने आवश्यकता छ होइन। र त्यसको निमित्त चाहिँ तपाईँको सिधा कुराले हिम्मत गरेको छ, ऊ सत्यको बाटोमा अगाडि बढेको हामीले सुन्न पाऊँ। हेर्नुहोस्, त्यो प्रमाणित होस्, त्यो हाम्रो कामना छ। तर उसले जुन हिम्मत गरेको छ त्यो हिम्मतलाई चाहिँ सल्युट गर्नुपर्छ।
हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।